Hello everyone. तिमीहरूको इलास्टिसिटी सकियो कि सकिएन? एनर्जी डेन्सिटीहरू पढाएँ कि छैन भनेर यसो हेर्नु पऱ्यो। यो क्वेसन गरेछ होइन, यो पनि भएछ। आज नयाँ च्याप्टर पढौँ। त्यो मैले मोडर्न फिजिक्सको तिमीहरूलाई थ्योरी फिजिकल क्लासमा फोटो इलेक्ट्रिक इफेक्ट पढाएपछि एक्सरे बाँकी थियो कि, त्यो एक्सरेको नोट लेखाउँछु ल आज। ल सबैले त्यही भएर लेख, टपिक एक्सरेज लेख। एक्सरेज पछि डक्टर नर्स भएपछि त यो काम पनि लाग्छ। आउँछ एक्सरे रिड गर्न आउँछ? कसलाई आउँछ यहाँ?
आउँदैन सर।
आउँदैन। भूपेन्द्र सिंहको फिजिकल क्लासको हो कि अनलाइन मात्र हो तिमी?
दुइटै हो।
आउँदैन होइन? ल अब एक्सरे कसरी प्रड्युस हुन्छ है, हामी सबै कुराहरू त्यो यसो बुझ्न खोज्छौँ है त। ओके ल ल ओके। अब एक्सरेजहरू भनेको कसरी छुट्याउने त, यो कुन रेज हो भनेर भन्ने एउटा छुट्याउने वेभलेन्थको रेन्ज हुन्छ साथीहरू। आज धेरै लेख्नुपर्ने हुनसक्छ, त्यही भएर राम्रो इङ्क हेर त पेनमा छ कि छैन, इङ्क छैन भने पेन चेन्ज गरिहाल। ओके, एक्सरेज भनेको जेनरली हामी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जसको वेभलेन्थ चाहिँ अबाउट 10 को पावर -10 मिटरमा हुन्छ। एकदम सानो, थोरै सानो वेभलेन्थ हुन्छ है। सानो वेभलेन्थको मिनिङ तिनीहरूको क्रेस्ट क्रेस्ट बिचको डिस्टेन्स अथवा ट्रप ट्रप बिचको डिस्टेन्स, कम्प्रेसन ऱ्यारिफ्याक्सन, कम्प्रेसन ऱ्यारिफ्याक्सनमा कम्प्रेसन कम्प्रेसन बिचको डिस्टेन्स, त्यो भनेको एकदमै सानो हुन्छ एक्सरेजहरूमा। त्यही भएर फर्स्ट पोइन्ट लेखिहाल, टन्नै लेख्नुपर्छ। Energetic radiation of short wavelength, of short wavelength about 10 को पावर -10 meter, about 10 को पावर -10 मिटर है त। ओके, अनि X-rays is high energy photon है। एक्सरेज भने त फोटोन नै हो, अनि फोटोनको एनर्जी कति हुन्थ्यो? ई इक्वल्स टु एचएफ हुन्थ्यो होइन साथी? अनि यो एफलाई हामी के लेख्थ्यो? एचसी बाई ल्याम्डा लेख्थ्यो नि, हो नि? हो भन, हो, यस हो। भनेपछि यो एक्सरेजहरूको पनि एनर्जी के हुन्छ? यति नै हुन्छ। लेख, X-rays is high energy photon, is high energy photon having energy, photo नै हो यो पनि है, फोटोन ह्याभिङ एनर्जी कति त? HC by lambda energy हुन्छ है। कसरी आएको? यी यसरी आएको हेर, देखेको देखिरहेछ स्क्रिन भन त।
देखिरहेको छ सर।
ल ओके। भूपेन्द्र भनेको फिजिकल क्लासमा कता भन त तिमी? भाइरसको छेउछाउतिर हो?
होइन सर, म जोइन भएको धेरै भएको छैन, यो नयाँ सेक्सनको हो म।
भूपेन्द्र? त्यही त भन न, फिजिकल आज बिहान थियौ तिमी?
आज बिहान थिएन।
ए ओके। एक्सरे is high. पहिला मेरो फिजिकल क्लासमा आछ पहिला भूपेन्द्र?
छैन सर।
अनि के त भने त नि दुवै हो भनेर। ओके, एनर्जेटिक रेडिएसन तिमीलाई मैले अनलाइनमा पनि आज फर्स्ट टाइम नाम देखेँ कि, अनलाइन पनि फर्स्ट हो आज? आवाज आएन उसको। ल ओके, केही छैन। ल, X-rays is high energy photon having energy कति? HC by lambda. अब कसरी प्रड्युस हुन्छ त एक्सरे? तिमीले एउटा एक्सपेरिमेन्ट गराएको थियौ नि, एउटा एक्सपेरिमेन्ट नै चाहिँ गरेन, तर कपीमा चाहिँ त्यो एक्सपेरिमेन्ट थियो तिम्रो। एउटा फास्ट मुभिङ इलेक्ट्रोनहरूले हेभी टार्गेट, त्यो टार्गेटको high mass number, high melting and boiling point होइन मा गएर ठोकिएपछि अनि or after restarting through the target के हुन्थ्यो? Electromagnetic wave of very short wavelength of about 10 to the power -10 meter are produced. अनि त्यसैलाई हामीले नाम एक्सरे दिन्थ्यो नि। भनेको कसरी प्रड्युस हुँदो रहेछ लेख। When fast moving, यो यहाँबाट हरेक सेन्टेन्सबाट एमसिक्यू निकाल्न मिल्छ, पछि अब लास्टमा एमसिक्यू पनि दिन्छु। When fast moving electrons strike a heavy target having high mass number, having high mass number, High mass number. अब हेभी टार्गेटको के हुनु पर्यो? मास नम्बर एकदम हाई। यदि मास नम्बर हाई भएन भने त्यसमा जुन पछि मेल्टिङ बोइलिङहरू हुन सक्ने मेल्टिङ हुन सक्ने चान्सेस एकदमै बढी हुन्छ क्या। त्यही भएर हाई मास नम्बर हुनु पर्यो, high melting and boiling point हुनु पर्यो, किनकि त्यो त एकदम फास्ट मुभिङ इलेक्ट्रोन आउँदा त धेरै एनर्जी लस गर्छ। अनि हाई मेल्टिङ पोइन्ट भने भएन भने त मेल्ट भइहाल्छ नि इजिली त्यो टार्गेट। त्यही भएर हाई मास नम्बर हुनु पर्यो, high melting and boiling point हुनु पर्यो, and BOILING boiling points हुनु पर्यो। अनि है, हेभी टार्गेट आफ्टर रिस्कार्टिङ लेख, after SCATTERING, rescattering through the target। टार्गेटमा गएर ठोकिएपछि रिस्क्याटर हुँदाखेरि थ्रु the target के हुन्छ त भन्दा अब electromagnetic waves of short wavelength generate हुन्छ। लेख, इलेक्ट्रोम्याग्नेटिक प्रो एमएजिनेटिक है, electromagnetic waves of short wavelength of about 10 to the power minus 10 meter are produced अनि they are named as X-rays है त। And produced, अनि they are named as के त, as X-rays भनेर हामीले उनीहरूलाई नाम दिएको हो। त्यही कुरा एक्सरे रहेछ भनेको। यसको फिगर बनायो भने के हुन्छ साथी, थाहा छ? तिमीसँग फिलामेन्ट हुन्छ एउटा, यहाँ ल, यसरी फिलामेन्ट हुन्छ। यो फिलामेन्टमा तिमीले के गर्छौ? करेन्टलाई पठाउँछौ, होइन? ए, फिलामेन्टलाई सुरुमा हिट गर्छौ भनौँ न। यो फिलामेन्टलाई तिमीले सुरुमा हिट गर्छौ। हेर, यो फिलामेन्ट हुन्छ। यो फिलामेन्टलाई हिट गरेपछि यहाँबाट इलेक्ट्रोनहरू इमिट आउट हुन्छ। अनि यो फास्ट मुभिङ इलेक्ट्रोन चाहिँ गएर टार्गेटमा गएर स्ट्राइक गर्छ। यहाँनिर टार्गेट हुन्छ हाम्रो, this is our target है त। यसरी यो टार्गेटमा गएर जब यो फास्ट मुभिङ इलेक्ट्रोन यो टार्गेटमा गएर स्ट्राइक गर्छ नि, then के हुन्छ साथी? Then यो electromagnetic waves of very short wavelength यता र यता यसरी जेनेरेट हुन्छ। यही electromagnetic wave of very short wave लेन्थलाई हामी के भन्छौँ अब? एक्स रेज भन्छौँ। ओके, एक्स रेज भन्छौँ। यो के हो? मेरो टार्गेट हो। यो मेरो के हो साथी? This is my target, this is my target साथी। ओके, अनि यो मेरो के हो? फिलामेन्ट हो साथी। This is my filament, filament हो। ओके, अब यहाँबाट यसरी आयो, त्यसपछि के भयो? एक्सरेजहरू जेनेरेट भयो। अब तिमीलाई क्वेसन आयो, भेरी सिम्पल। के क्वेसन आइदिन सक्यो? जस्तै एक्सरेजको वेभलेन्थ कति हुन्छ जेनरली इन अबाउट भन्यो भने 10 to the power minus 10। त्यो भनेको पोइन्टमा लेख्यो भने 0.0000 नौवटा जेरो अनि वान। ओके ओके दोस्त, ल अब यसको टार्गेट के हो हेर त। टार्गेट कस्तो कस्तो हुन सक्छ? टार्गेट भने बुझ्यो नि? यसमा जुन टार्गेट छ साथी, यो टार्गेट छ, त्यो टार्गेट के हुन सक्छ? मोलिबेडमको टार्गेट हुन सक्छ, होइन? जे जे जसको high mass number, high melting point, high boiling point, होइन? ओके, त्यसो भने लेख, यहाँनिर लेख, मोलिबेडम, MOLYBDENUM, मोलिबेडमको टार्गेट हुन सक्छ। किन मोलिबेडमको टार्गेट किन युज गर्ने? किनकि यसको के हुन्छ? हाई मास नम्बर हुन्छ है, हाई मास नम्बर हुन्छ अनि हाई मेल्टिङ पोइन्ट हुन्छ, हाई मेल्टिङ पोइन्ट हुन्छ र अर्को के हुन्छ? हाई बोइलिङ पोइन्ट पनि हुन्छ है त। हाई बोइलिङ पोइन्ट हुन्छ अथवा इटिसी, अझै धेरै कुराहरू हुन्छ यसको। अब सुन न, यो कस्तो ठ्याक्कै रिभर्स फेनोमेना भयो नि। हेर न, यो फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो कि होइन? फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्थ्यो साथी? यहाँ हेर त, यो मेटल सर्फेसमा तिम्रो फोटोन्सहरू के अरे, फोटोन्सहरू आएर, लाइट आएर यहाँबाट इलेक्ट्रोन, फोटो इलेक्ट्रोन्स इमिट out हुन्थ्यो यदि वर्क फङ्सन ओभरकम गर्यो भने मेटलमा आएर ठोकिएपछि। यहाँ के भइरहेछ? यहाँ के भइरहेछ? सुरुमा यो इलेक्ट्रोनहरू ठोकिएर चाहिँ बल्ल एक्सरेजहरू निकालिरहेछ। यहाँ रेजहरू आएर, फोटोनहरू आएर इलेक्ट्रोन निकाल्थ्यो, यहाँ चाहिँ इलेक्ट्रोन गएर ठोकिएर रेजहरू आइरहेछ, होइन? भनेको यसलाई हामीले के भन्छौँ थाहा छ? यो एक्सरे प्रोडक्सनको मेथडलाई it is the inverse phenomena of photo electric effect। लेख, it is the inverse phenomenon of photo electric के त, इफेक्ट।
Which of the following is the inverse phenomena? ल, एकछिनलाई एउटा आमालाई मेसेज आएछ, म यो रिप्लाई गर्छु ल। एकैछिन है साथीहरू, एक मिनट है, जस्ट अ मिनट, एकैछिन। ए सरी है, यहाँ एउटा डकुमेन्टको फोटो पठाइदिनु भन्नुभयो अनि ल देखिरहेछ मेरो स्क्रिनहरू सबै ठिक छ नि होइन? कटेको त छैन नि? कृतिका, आज किन नआएको तिमी?
सर, सन्चो नभएर।
ए ओके, अर्को को आएन यहाँबाट? स्मिरका, किन आएन तिमी?
गाह्रो भएर सर।
पढ्न गाह्रो भयो? मैले भने त व्हिल चेयरमा पनि आउने, हामीसँग लिफ्ट छ, अनि लास्टको 6 फ्लोरबाट 7th floor जाँदा चाहिँ बरु बोकेर लाने हो, व्हिल चेयरमै बोक्ने अनि लाने, बुझ्यो? व्हिल चेयरमा भए पनि आउने।
खुट्टा दुखेर नआएको।
ए ओके। टेकबहादुर किन नआएको? रेजिना, आज किन नआएको?
सर, त्यो 11को सर्टिफिकेट अनि 12को सर्टिफिकेट लिन गएको थिएँ सर।
कहाँ गएको थियो?
निस्ट।
निस्टमा हो तिमी पढ्या?
हजुर।
अरू त आएको थियो। बिपासा आएको थियो?
आएको थिएँ सर।
ए ओके, ल अरू त त्यो सिमरनहरू आउँदैन होइन? ल, it is the inverse phenomena of के रहेछ? Photo electric effect. प्रेजिना, यो inverse phenomena of photo electric effect हो भनेर भन्यो भने तिमी एक्सप्लेन गरिदिन सक्छ कि सक्दैन? अब सक्दैन?
सक्छ।
सक्छ। ल ओके, अब सुन, यो कहिलेकाहीँ याद पनि गर्नुपर्छ क्या। एक्सरेज are discovered by भन्छ, लेखिहाल। X-rays are discovered by रोन्टजेनले। ल, ROENTZEN, यो साइन्टिस्टको नाम हो ल, रोन्टजेन। त्यही भएर यसलाई हामीले रोन्टजेन रेज पनि भन्छ। लेख, X-rays are also called Roentgen rays पनि। ओके, एक्सरेलाई के भन्छ? रोन्टजेन रेज पनि भन्छ। अनि एक्चुअलमा चाहिँ अब रेन्जमा भन्ने हो भने चाहिँ the wavelength of X-ray ranging from 10 to the power minus 9 meter to 10 to the power minus 12 meter है त। लेख, the wavelength of X-rays ranging from RANGING ranging from 10 to the power minus 9 meter to 10 to the power minus 12 meter। यतिमा वेभलेन्थ, एक्सरेजको वेभलेन्थ रेन्ज चाहिँ यतिमा गर्छ। ओके, अब सबै एक्सरेजहरू फेरि यसको मतलब सबै एक्सरे सेम वेभलेन्थको हुँदैन है साथी, बुझ्यो? सबै एक्सरेहरू सेम वेभलेन्थको हुँदैन। लेख, all X-rays are not of single wavelength। All X-rays are not of Single wavelength. सबै एक्सरे सिङ्गल वेभ लेन्थको हुँदैन। अब एक्सरेजको सर्टेन प्रपर्टिजबाट क्वेसन, यहाँबाट के क्वेसन आउँछ भने हेर, एक्सरेज are also called भन्छ, डिफ्रेन्ट नाम दिएको हुन्छ, एउटा रोन्जेन रे लेखा हुन्छ, रोन्जेन रेमा टिक हान्ने। अनि the wavelength of X-ray range from भनेको हुन्छ, डिफ्रेन्ट रेन्ज दिएको हुन्छ, तिमीले 10 to the power minus 9देखि 10 to the power minus 12 मिटरकोमा टिक हान्ने। अनि which of the following is the inverse phenomena of photo electric effect भन्छ, तिमीले एक्सरे प्रोडक्सन भन्ने अप्सनमा टिक हान्ने। अनि तिम्रो एक्सरे प्रोडक्सनमा युज हुने यो टार्गेटको प्रपर्टिज के हुनुपर्दो रहेछ? High melting point, high mass number, high boiling point हुनुपर्दो रहेछ। यो कुरा पनि मेन्सन गर्ने, यस्तै यस्तै कुराहरू हो। अब हामी जान्छौँ प्रपर्टिज अफ एक्सरेजमा। ओके, लेख properties of X-rays, properties of X-rays, properties of X-rays. Okay, लेख। फर्स्टमै के रहेछ त यसको प्रपर्टिज? यो त इलेक्ट्रोम्याग्नेटिक वेभ रहेछ नि, त्यही भएर लेख X-rays are electromagnetic waves. X-rays are के त? Electromagnetic waves, electromagnetic waves. एक्सरेजहरू के रहेछन्? इलेक्ट्रोम्याग्नेटिक वेभ्स रहेछन्। अब टूमा लेख, X-rays are not deflected by field. लेख टूमा। एक्सरे।
अनि सर, वेभलेन्थ चाहिँ वेभ
हजुर हजुर, अँ भन न टेकबहादुर। टेकबहादुरले भने हो कि भूपेन्द्रले? अँ भूपेन्द्र भन। उसको फेरि के भइरहेछ साउन्डमा? ऊ बोल्न खोजिरहेछ क्या हो, तर नेट छैन जस्तो छ उसको। ल okay, X-rays are electromagnetic wave. अर्को एक्सरेजहरूको अर्को ब्युटिफुल प्रपर्टिज चाहिँ के हो भने तिमीलाई एक्सरेजहरूलाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले डिफ्लेक्ट गर्नै सक्दैन के। त्यो चाहिँ राम्रो प्रपर्टिज हो, बुझ्यो? इलेक्ट्रिक म्याग्नेटिक फिल्डले डिफ्लेक्ट गर्न सक्दैन, त्यही भएर लेख एक्सरेज are not deflected. किन? यो इलेक्ट्रोम्याग्नेटिक हो नि त, बुझ्यो? इलेक्ट्रोम्याग्नेटिक हो, त्यही भएर X-rays are not deflected by any field भनेको electric and magnetic field are not deflected by electric and magnetic field. X-rays are not deflected by electric and magnetic fields. Electric र म्याग्नेटिक फिल्डले X-ray are not deflected by electric and magnetic field. थर्डमा लेख, अब यो एक्सरेजहरू मुभ गर्दा चाहिँ कति स्पिडमा मुभ गर्छ होला भन्ने कुरा लेख्ने है। अब एक्सरेहरू जेनरली स्ट्रेट लाइनमै मुभ गर्छ र स्ट्रेट लाइनमा मुभ गर्दा यसको भेलोसिटी चाहिँ भ्याक्युममा लाइटको भेलोसिटी जति हुन्छ, भनेको लाइटकै स्पिडमा एक्सरेजहरू मुभ गर्न सक्छ। त्यही भएर लेख, they move along the straight line, along the straight line, STRAIGHT, straight line, with velocity of light in vacuum, with velocity of light in VACUUM, vacuum. Okay, अब एक्सरेजहरूले फोटो इलेक्ट्रिक इफेक्ट पनि गराउन सक्छ, यो राम्रो प्रोपर्टिज हो। सुन ल, यहाँ सुन है एकैछिन। यो जुन एक्सरेज प्रोडक्सनबाट यो रेजहरू आउँछ नि, यो रेज अर्को मेटालिक सर्फेसमा लगेर हाल्ने हो भने त्यसले फोटो इलेक्ट्रोन्सहरू जेनेरेट गरिदिन सक्छ क्या। प्रोड्युस भएको एक्सरेले फोटो इलेक्ट्रिक इफेक्ट पनि गराउन सक्छ। It means next properties लेख, X-rays can cause photo electric effect, can cause photo electric effect. एक्सरेजहरूले photo electric effect गराउन सक्छ। ओके, ल फाइभमा लेख, यो एक्सरेजहरूले चाहिँ यो वेभमा हुने, के अरे लाइटमा हुने फेनोमेनाहरू हुन्छ नि, यो reflection, refraction, diffraction, interference, polarization सबै हुन सक्छ क्या यहाँ। त्यही भएर लेख, एक्सरेज अन्डरगोज सबै फेनोमेना, रिफ्लेक्सन पनि, है, अनि रिफ्र्याक्सन पनि, अर्को डिफ्र्याक्सन पनि, इन्टरफेरेन्स पनि, इन्टर FERENC फेरेन्स पनि, एन्ड पोलराइजेसन, एन्ड पोलराइजेसन। अब कुनै पनि ग्यासबाट एक्सरे पठायो भने नि साथी, त्यो ग्यासलाई एक्सरेले आयोनाइज गरिदिन सक्छ, बुझ्यौ? अर्को प्रपर्टिज लेख, They ionize the gas through which they pass क्या। They ionize the gas through which, आज थ्योरी मात्र हुने भयो क्या है, थ्रु which केही छैन, कहिलेकाहीँ भइहाल्छ नि। Through which they pass, they ionize the gas through which they pass. अनि यो एक्सरेहरू यति स्ट्रङ हुन्छ होइन, यिनीहरूले खतरा खतरा मेटेरियल मेटलहरूबाट, मेटलको थिन सिटहरू, वुडहरूबाट के गर्न सक्छ? पेनिट्रेट गर्न सक्छ। त्यही भएर एक्सरेहरू गर्दा हामीलाई सिक्रीहरू लाउन दिँदैन नि, ज्वेलरीहरू लाउन दिँदैन नि एक्सरेहरू गर्दा। किन त्यस्तो नदिएको भन्दा त्यो ज्वेलरीबाट पनि एक्सरेजहरू छिर्न सक्छ, अनि पछि छातीको एक्सरे गर्न गएको, एक्सरेमै सिक्री देखियो भने त ओहो, त्यो त राम्रो भएन होइन। त्यही भएर एक्सरेहरूले यता यस्तो कुराहरूमा पेनिट्रेट गर्न सक्ने भएकोले डक्टरहरूले के गर्छ? They prefer that we should not wear jewellery during X-rays or CT स्क्यानहरूको बेला होइन। ओके, त्यसो भने नेक्स्ट लेख, भिआइआई सेभेनमा लेख, they can penetrate thin material like, they can penetrate, they can PENETRATE penetrate thin materials like wood अनि thin sheet etc, thin SHEET, thin sheet etc. They do not pass through heavy metal and bones. एकदम हेभी मेटलहरू छ भने चाहिँ पास गर्दैन है। त्यही भएर लेख, they do not pass through heavy metals and bone, through heavy metal and बोन्सहरूबाट चाहिँ पास गर्दैन साथीहरू। ओके, अनि they can cast their shadow on screen. यो चाहिँ अझै इम्पोर्टेन्ट है। They can cast their shadow on screen. X-rays can cast their shadow, their SHADOW, shadow on screen. ल, क्लियर छ यहाँसम्म? अगाडि बढौँ। ओके, अब हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ यो सफ्ट एक्सरे भनेको के हो, हार्ड एक्सरे भनेको के हो। त्यही भएर लेख सुरुमै soft X-ray and hard X-ray लेख। सफ्ट एक्सरेज, एक्सरेजहरू, सफ्ट एक्सरेज, अर्को हार्ड एक्सरेज पनि हुन्छ है। एउटा सफ्ट एक्सरे हुन्छ, अर्को हार्ड एक्सरे हुन्छ। सफ्ट एक्सरे भनेको चाहिँ लो एनर्जेटिक होइन, एन्ड लो पेनिट्रेटिङ पावर भएको के, यिनीहरू लो एनर्जेटिक हुन्छ अथवा लेस एनर्जेटिक हुन्छ and low penetrating power, low penetrating power, low energetic र लो पेनिट्रेटिङ पावर हुन्छ सफ्ट एक्सरेमा। अब हार्ड एक्सरे भनेको, अनि अर्को यसको प्रपर्टिज भनेको चाहिँ लङ वेभलेन्थ चाहिँ धेरै ठुलो हुन्छ। ठुलो वेभलेन्थ भएपछि एनर्जी कम हुने भइहाल्यो नि। हेर न, तिम्रो सानो वेभलेन्थ भनेको यो fast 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 cycle complete गर्दैछ। ठुलो वेभलेन्थ भनेको यस्तो। अब यो ठुलो वेभलेन्थ भएकोको एनर्जी कम हुन्छ भनेको सफ्ट एक्सरेजहरूको वेभलेन्थ चाहिँ के हुन्छ? लङ हुन्छ क्या। ह्याभिङ के हुन्छ? लङ वेभलेन्थ, लङ वेभलेन्थ है त, वेभ लेन्थ हुन्छ। ओके, अब अर्को आयो हार्ड एक्सरेजहरू, hard X-rays. Okay, hard X-rays. अब हार्ड एक्सरेजमा चाहिँ के हुन्छ भने, के हुन्छ होला? They are more energetic र हाई पेनिट्रेटिङ पावर हुन्छ। मोर एनर्जेटिक हुन्छ, मोर एनर्जेटिक जेटिक र अर्को के हुन्छ? हाई पेनिट्रेटिङ पावर हुन्छ, हाई पेनिट्रेटिङ पावर हुन्छ। ल, अब हामी इन्टेन्सिटी अफ एक्सरे भनेर पढ्छौँ, एउटा सानो टपिक लेख, इन्टेन्सिटी अफ एक्सरेज।
अब एक्सरेजको इन्टेन्सिटी भनेको के हो त? यहाँ हेर ल, amount of energy radiated per second per unit area क्या। त्यो एक्सरेजहरूले पर युनिट एरियामा पर युनिट सेकेन्ड कति एनर्जी रेडिएट गर्न सक्छ, that is the intensity, बुझ्यो? त्यो भनेको सिम्पली लेखिहाल, amount of energy radiated per second, radiated per second per unit area, per unit area is known as intensity है, इन्टेन्सिटी। अब इन्टेन्सिटीलाई डिनोटेड के? आइले। अब हेर त, energy radiated per unit area per unit टाइममा कति एनर्जी रेडिएट हुन्छ, त्यसैलाई हामी के भन्छौँ? त्यसैलाई हामी के भन्छौँ? इन्टेन्सिटी। अब हेर न, एनर्जी फ्लोइङ पर युनिट टाइमलाई त पावर पनि त भन्न मिल्छ। Power flowing per unit area, त्यसको युनिट के हुने भयो? वाट पर मिटर स्क्वायर। दुवै फर्मुला करेक्ट हो। ल, ओके, एउटा एमसिक्यू ल, सिम्पलदेखि सुरु गर्छु ल। यहाँसम्म क्लियर छ? आज अलिक थ्योरी बढी भएर बोरिङ भइरह होला, नो प्रब्लम, कहिलेकाहीँ बोर पनि हुनुपर्छ है। ओके, ल, एउटा एमसिक्यू लेख। When object placed in a room, when object होइन, object placed in a room are exposed to X-ray, placed in a room are exposed to X-rays, are exposed to X-rays, they appear, option A invisible, invisible, option B yellow, option C blue, option D red. Invisible, yellow, blue, red के होला यो त? अब याद गर्नुपर्ने हो होइन, याद गर्नुपर्ने हो। अब तिमीलाई थाहा नहुन पनि सक्छ यो कुरा। थाहा छ यसको एन्सर? थाहा छ? टेकबहादुर ए भनेको छ, इन्भिजिबल। त्यस्तो होइन साथी, यसको ब्लू हो एन्सर, बुझ्यो? इन्भिजिबल होइन, ब्लू हो। कुनै पनि अब्जेक्ट, तिम्रो रुममा भएको अब्जेक्टलाई एक्सरेमा एक्सपोज गर्यो भने नि त्यो ब्लू कलरको देखिन थाल्छ अरे। यो एक्सपेरिमेन्ट गरेर आएको कुरा हो। ल, अब रेडियोथेरापी भन्ने तिमीलाई थाहा छ? अब डक्टर नर्स पढ्न आएको छौ, लेख। अब कतिवटा मेमोराइजेसनवाला क्वेसन हुन्छ, सधैँ अन्डरस्ट्यान्डिङ नलेजका क्वेसन, अन्डरस्ट्यान्डिङवाला क्वेसन हुँदैन क्या, कहिलेकाहीँ मेमोराइज गर्नुपर्ने क्वेसन नै हुनसक्छ। त्यही भएर लेख, in radiotherapy, radio THERAPY, in radiotherapy X-rays are used to, X-rays are used to, X-rays are used to वानमा detect, DETECT, detect bone fracture, bone fracture. बीमा लेख treat cancer, TREAT, treat cancer. Option सीमा लेख detect skin disease, detect skin disease. अनि डीमा लेख detect Fault in, fault FAULT है, fault in radio receiving circuit, in radio receiving circuit.
B हो sir.
Treat cancer.
Yes sir.
ल, के हो साथीहरू, एक्सरेले क्यान्सर ट्रिट गर्ने हो?
हो सर, त्यसले क्यान्सर सेल मार्छ नि त।
डी होला।
डी होला। साथीहरू, यसको एन्सर बी होइन, बुझ्यो? त्यो एक्सरेजले क्यान्सर सेल मार्ने भने त्यो स्पेसिफिक एक्सरेजहरू हुन्छ। नर्मल एक्सरे तिमी किन एक्सरे गर्न जान्छौ? तिमी फ्याक्ट जस्तै तिम्रो खुट्टा, यो डी पनि होइन के, यो रेडियो रिसिभिङ सर्किट हेर न। रेडियो रिसिभिङ सर्किट भने त यो सेटेलाइटहरूबाट यो रिसिभ गर्ने, कुनै सर्किटमा फल्ट डिटेक्ट गर्न एक्सरे युज हुने हो र? होइन। डी स्किन डिजिज होइन, ट्रिट क्यान्सर पनि होइन, डिटेक्ट बोन फ्र्याक्चर हो कि। सिम्पल सिम्पल छ त एन्सर। ल, नेक्स्ट लेख, नेक्स्ट लेख। MCQ. X-rays will not show the phenomena of, X-rays will not show the phenomenon of, X-ray will not show the phenomenon of एमा diffraction, B मा polarization, C मा interference, D मा deflection by electric field, deflection by electric field.
D.
D.
A.
A. साथीहरू, यसको एन्सर डी होइन र? अघि तिम्रो नोट हेर न, नोट हेर त। नोटमा यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो, they are not deflected by electric and magnetic field भने होइन, तर सबै लाइटको फेनोमेना हुन्थ्यो नि, reflection, refraction, interference, diffraction, polarization सबै हुन्छ त्यहाँ। ल लेख अर्को एमसिक्यू, सिम्पल सिम्पल आउँछ क्या यहाँबाट। लेख, hard X-rays are those having, hard X-rays are those having low, hard X-rays are those having, अब के भन्ने यसलाई भने अलिकति आफ्नै तरिकाले बनाइदिन्छु यसको अप्सनहरू, having low energy and high penetrating power। अर्को लेख, low penetrating power, low penetrating power and low energy. Option सीमा लेख high penetrating power and high energy. डीमा none of this. ल, यसको के हान्थ्यौ?
C sir, C.
C.
के हान्थ्यौ?
सी नि।
हजुर?
सी यसको एन्सर सी।
गुड, सी हो होइन।
हार्ड एक्सरे भनेको हाई पेनिट्रेटिङ पावर अनि हाई एनर्जी भएको, अघि भर्खर लेखेको होइन?
हो।
ल, भेरी नाइस। यसको करेक्ट आन्सर सी हो। ओके, अब तिमीलाई ठिक छ, एउटा चाहिँ म क्यालकुलेटर युज गर्नुपर्ने क्वेसन दिन्छु, तर इक्जाममा आउँदा चाहिँ यसमा इजी डेटामा आउँछ। ल, मसँग इजी डेटा भएको एक्सपिरियन्स छैन, कुन डेटाले इजी एन्सर दिन्छ थाहा छैन, त्यही भएर एउटा क्वेसन चाहिँ दिन्छु। तिमीले यसलाई थाहा पाउन सक्यौ, यो फर्मुलाले बन्छ भनेर थाहा पाउन सक्यौ भने पनि राम्रो हुन्छ त्यो। ल लेख, light of photons 2 into 10 to the power 20, light of photons 2 into 10 to the power 20 are entering in your eye, are in TERING, entering in your eyes per second, in cross section area 2 cm square. The wavelength of radiated photon, the wavelength of radiated photon is 2123 Angstrom, हैन? अनि calculate intensity due to photon, calculate intensity due to photons, intensity due to photons. Option A, 5 into 10 to the power 5 watt per meter square. Option B, 5 into 10 to the power 6 watt per meter square. तिमीले फोनकै क्यालकुलेटर भने युज गर न एकैछिन। 10 into 10 to the power 5 watt per meter square, डीमा 10 into 10 to the power 6 watt per meter square. ल,
C.
C. Oh my God, कति फास्ट क्यालकुलेटर हाने हो।
सर।
अरूलाई नै एकैछिन टाइम दिन्छु, सोच्ने टाइम दिन्छु। सक्यो कसैले अरू?
ए।
ए। ल यहाँ हेर, म गर्छु। यसको करेक्ट एन्सर चाहिँ कति हो? कति हो अरे प्रेजिना?
सी।
के हो?
सी।
सी। ओहो, सबले गर्यो क्या हो? होइन त, अघिको भने होला यो सी त। यसको करेक्ट एन्सर तिम्रो सी नै हो। यस, करेक्ट एन्सर कति हो? सी नै हो। अब यो गाह्रो चाहिँ होइन, तर गाह्रो लाग्न सक्छ, हेर ल।
किनभने लाइट अफ फोटोन्स यति are entering in your eyes per second in cross section area यति, the wavelength of radiated photon is यति, क्यालकुलेट the intensity भनेको छ, होइन? अब के भन्यो भने लाइट अफ फोटोन्स यति यति नम्बर अफ फोटोन्स चाहिँ इन्टरिङ इन your I, तिम्रो आँखामा per second with cross section area यति इन्टर गरेर रहेछ, अनि रेडिएटेड फोटोनको वेभलेन्थ यति रहेछ भने इन्टेन्सिटी ड्यु टु फोटोन कति हुन्छ भनेर सोधेको। अब हेर, इन्टेन्सिटी भनेको energy flowing per unit area per unit time हो। अनि ई भनेको त हामीलाई के थाहा छ? एचसी बाई ल्याम्डा। तर अहिले नम्बर अफ फोटोन्स जति छ त्यसले मल्टिप्लाई गर्नु पर्यो भनेको ई भनेको एन टाइम्स एचसी बाई के भयो? ल्याम्डा। तल के छ? ए इन्टु टी छ। अब काम सकियो। हेर, एन भनेको भ्यालु हाल त, 2 into 10 to the power 20 छ। एच भनेको त यो प्ल्याङ्क्स कन्सट्यान्ट हो, 6.64 into 10 to the power minus 34, होइन? इन्टु अनि स्पिड अफ लाइट कति हुन्छ? 3 into 10 to the power 8 by lambda कति छ? वेभलेन्थ 2000 आर्मस्ट्रङ, त्यो भनेको 2123 into 10 to the power minus 10। अब ल्याम्डा त झर्छ यहाँ। एरिया कति छ? एरिया भनेको 2 सिएम स्क्वायर, यो भनेको 2 into 10 to the power minus 4। अनि पर सेकेन्ड भनेको छ, टाइम कति दिएको? 1 सेकेन्ड दिएको भनेपछि त यसलाई सल्भ गऱ्यो भने कति आउँछ थाहा छ? 10 into 10 to the power 5 one। अलिक इजी डेटा आउँछ क्या, ठ्याक ठ्याक कट्न मिल्ने खाले, त्यस्तो खाले डेटा आउला। अब अर्को इजी क्वेसन दिन्छु, कतिको मिलाउँछ ल। यो चाहिँ झन् इजी हो। ल लेख MCQ। How many fast moving electron, how many fast moving electrons strike on target, STRIK, strike on target per second to contribute, per second to contribute current कति त भन्दा 0.01 एम्पियर। ल, यति करेन्ट कन्ट्रिब्युट गर्न कति फास्ट मुभिङ इलेक्ट्रोन आउनुपर्छ? 10 to the power 14, होइन? 6.25 into 10 to the power 15, option C 6.25 into 10 to the power 16, option D 6.25 into 10 to the power 18। ल, यो पनि ट्राई गर है।
Sir, C.
C, ल ओके। ल ल ल ल ल ल, सी आएछ। होइन, सी सी बी, निरञ्जना बी भन्यो, पछि सी भन्यो। हेर न कुरा फेरेको। ओके, हेर, यो एकदम सिम्पल क्वेसन हो।
हेर, how many fast moving electron strike on target per second to contribute. त्यो पर सेकेन्ड त्यो टार्गेट थियो नि अघि जुन, त्यसमा कतिवटा इलेक्ट्रोनले स्ट्राइक गर्नु पर्यो सो that current यति जेनेरेट होस् क्या त्यहाँबाट। कति सजिलो छ हेर त। सल्युसन गर्ने, त्यसपछि के गर्ने हेर त। तिमीलाई करेन्ट कति दिएको छ? करेन्ट भने त 0.01 एम्पियर दिएको छ होइन? करेन्ट 0.01 एम्पियर दिएको छ। अब टाइम कति दिएको छ? Time 1 second, strike per second भनेको छ। अब हामीलाई के थाहा छ? आई भनेको त क्यू बाई टी थाहा छ होइन? क्यू भनेको फेरि charge are always quantize, NE लेख्न मिल्यो बाई टी भनेको मेरो आई भनेको त के रहेछ साथी? आई भने त एनई बाई टी। मलाई सोधेको के हो? How many fast moving electron strike target per second, N by T सोधे हो नि। पर सेकेन्ड, टीको भ्यालु त वान हो नि त, एन सोधे हो खासमा, तर टी वान सेकेन्ड, त्यो भने त I by ई हो। अब आई मेरो कति छ? 0.01 छ। चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 1.6 into 10 to the power minus 19। यसलाई सल्भ गऱ्यो भने तिम्रो 6.25 into 10 to the power 16 आउँछ, जुन कहाँ छ? जुन अप्सन सीमा छ। ल सर, अझ अप्सन आइरहेको छ त हौ, किन? ल आज यति गर्छु है त। अब एकछिन 5 मिनट्स रेस्ट गर, त्यसपछि नेक्स्ट क्लास होला अनि you take that है त। ल bye, have a nice time. के छ क्वेसन भन है, कसैलाई केही क्वेसन छ भने भन, नत्र एकैछिन 5 मिनट चाहिँ रेस्ट गर, किनकि कन्टिन्युस दुईटा क्लास पढिसक्यो। ओके ल बाई।
हेलो। क्लासमा केही प्रब्लम आएको हो?
होइन सर, एकछिन ब्रेक चाहिँ दिनुभएको।
ए, ओके ओके।
हुन्छ सर, मेरो सकियो, अब अर्को पिरियड सुरु गर्दा हुन्छ। हस्।
यो त लगातार 2 घन्टा बसेर
लाइक गर्छु सर।
त्यो मेरो
त्यो त मासु पठाउनु गर्छु लिङ्क।
होइन, जतिकै चाहिँ कसैको 10 10को नाम सेभ तपाईँहरूलाई सबै पढाउँछु।
गुरु सर, त्यो क्यालेन्डरवाला पढाउनु भएको थियो, म पनि पढेँ सर एक घन्टा।
पढ्यो, राम्रो गर्यो।
हो सर, त्यो सोध्छ।
सोध्छ, त्यो पनि तयार सोध्छ।
अँ, लिप इयर।
तपाईँहरूमा त पुरै छ यार, पुरै लो आइक्यू छ त्यसो।
हुन्छ, म्यामले क्लास स्टार्ट गर्दा हुन्छ। अनि लास्टमा चाहिँ इन्ड गरिदिनु होला है म्याम, क्लास सकिसक्यो भने।
हुन्छ sir. Good evening, everyone. सुरु गरेँ है मैले। लास्ट क्लासमा हामी के गर्दै थियौँ, याद छ?
थ्योरिजहरू पढ्दैछ।
होइन। We were discussing about pre-Mendelian inheritance है। भनेपछि हामी लास्ट क्लासमा चाहिँ मेन्डलको एक्सपेरिमेन्ट भन्दा, मेन्डल्सको इनहेरिटेन्स आउनुभन्दा अगाडिको केही कन्सेप्ट्सहरू चाहिँ डिस्कस गरेको थियौँ है। ल, अब त्यसैसँग हामीले अर्को के पनि कम्प्लिट गरेको थियौँ? लज पनि कम्प्लिट गरिसकेको छौँ है। त्यहीँबाट कन्टिन्यू गरेँ मैले। यहाँ कम्प्लिटेड मेन्डल्स एक्सपेरिमेन्ट। त्यसै गरी थोरै हामीले चाहिँ रिडिस्कभरी अफ मेन्डल्स वर्क पनि गऱ्यौँ कि गरेनौँ, याद छ कसैलाई? रिडिस्कभरी अफ मेन्डल्स वर्क, मेन्डलको काम पछि चाहिँ त्यसलाई फेरि रिडिस्कभर गर्ने चाहिँ हामीले चाहिँ तिनवटा नामहरू चाहिँ याद राख्नुपर्छ भनेको थियो है। गरिसकेको छ है। हुगो डी भ्राइस, एरिक भोन सेरमाक अनि त्यसपछि कार्ल कोरेन्स भनेर गरिसकेको छौँ है। ल, अब त्यसपछि अर्को आज चाहिँ यहाँबाट सुरु गरेँ है। मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस लेखेको छ नि मैले। सो मेन्डलको एक्सपेरिमेन्ट पछि चाहिँ प्रुभ भएको चाहिँ के थियो त? मोनोहाइब्रिड क्रसको फिनोटाइप अनि त्यसपछि जिनोटाइप, त्यसै गरी डाइहाइब्रिड क्रसको फिनोटाइप र जिनोटाइप चाहिँ यति चाहिँ कन्क्लुजनमा चाहिँ निकालिएको थियो होइन। जस्तो कि एउटा मोनोहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो के हुनुपर्छ त? टिपिकल 3:1 रेसियोमा हुनुपर्छ। त्यसपछि अर्को जिनोटाइपिक रेसियो चाहिँ कति हुनुपर्छ त? 1:2:1 हुनुपर्छ है। सिमिलरली डाइहाइब्रिड क्रसको केसमा चाहिँ के छ त? फिनोटाइपिक रेसियो चाहिँ 9:3:3:1 हुन्छ भने जिनोटाइपिक रेसियो चाहिँ कति हुन्छ त? 1:2:2:4:1 2 1 2 1 हुनुपर्छ है। यो चाहिँ के भयो त? मेन्डल्सको एक्सपेरिमेन्ट भयो है। अब आजको क्लासमा चाहिँ हामी के गर्छौँ त? पोस्ट मेन्डेलियन इनहेरिटेन्स है। अब मेन्डलले गरेको जति पनि एक्सपेरिमेन्ट थियो, त्यहाँबाट आएको जति पनि कन्क्लुजन्सहरू थियो, त्यो बाहेक पनि इनहेरिटेन्समा चाहिँ के छ त? अझै फरक किसिमको पनि मेथड्सहरू छ, फरक किसिमको चाहिँ कन्क्लुजन्सहरू चाहिँ निक्लिएको भएर चाहिँ त्यसलाई हामीले चाहिँ अब के भनेर पढ्नुपर्छ त? पोस्ट मेन्डेलियन इनहेरिटेन्स भनेर पढ्नुपर्छ है। अब यो पोस्ट मेन्डेलियन इनहेरिटेन्स, यसलाई हामी के पनि भन्छौँ त? नन मेन्डेलियन है। It is also called as के त? नन मेन्डेलियन इनहेरिटेन्स है। यसलाई चाहिँ हामी चाहिँ जिन इन्टरेक्सन्स पनि भनेर राख्न सक्छौँ है। So post Mendelian inheritance is also called as के त? Non Mendelian inheritance or simply gene interactions भनेर है। So according to Mendel's law of dominance, मेन्डलको law of dominance याद छ नि है, यो अनुसार चाहिँ के थियो त? एउटा एलेल चाहिँ अर्को एलेलमाथि के हुन्छ त? डोमिनेन्ट हुन्छ है। एउटा डोमिनेन्ट हुन्छ, अर्को रिसेसिभ हुन्छ भनेर पढेको थियौँ नि होइन। So however, many traits do not follow complete dominance है। Different alleles of same gene may interact in different ways, producing new inheritance patterns, जसलाई हामी के भन्छौँ त? एलिलिक अथवा जिन इन्टरेक्सन्स भन्छ है। So Mendel's law of dominance बाहेक, मेन्डल्सको जति पनि कन्क्लुजन्स बाहेक चाहिँ त्यो बाहेक पनि के छ त? There are different ways जहाँबाट चाहिँ इनहेरिटेन्सको प्याटर्न्सहरूमा चाहिँ चेन्जेसहरू देखिन्छ है। हो, त्यसैलाई हामी चाहिँ के भनेर पढ्छौँ त? जिन इन्टरेक्सन्स भनेर पढ्छौँ है। अब what is gene interaction? अब जिन इन्टरेक्सन भनेको चाहिँ के हो त? जसमा चाहिँ के हुन्छ त? Genes influence the expression of character। कुनै पनि अर्गानिजम्सहरूमा भएको जिन्सले चाहिँ के गर्छ त? कस्तो खालको क्यारेक्टर्स, कस्तो खालको चाहिँ ट्रेट्सहरू आउने हो, त्यसलाई इन्फ्लुएन्स गर्ने भनेको चाहिँ के भयो त? जिन इन्टरेक्सन हो है। कुनै अर्गानिजम्समा के छ, कुनै पनि ट्रेट्सहरू देखिन्छ भने त्यो ट्रेट्स केले गर्दाखेरि आएको हुन्छ त? उसमा भएको जिन्सले गर्दाखेरि आएको हुन्छ नि होइन। सो जिन इन्टरेक्सन भनेको चाहिँ के भयो? Phenomenon अथवा process in which genes in an organisms influence their character expression है। कस्तो खालको जिन्स छ, कसरी इन्टरेक्ट गरिराखेको छ, त्यही अनुसार चाहिँ उनीहरूमा के हुन्छ त? डिफ्रेन्ट टाइप्स अफ ट्रेट्सहरू, क्यारेक्टर्सहरू चाहिँ एक्सप्रेस भएको हुन्छ है। यो भयो हाम्रो जिन इन्टरेक्सन। अब यो जिन इन्टरेक्सनभित्र हामी पढ्छौँ दुईवटा किसिमको इन्टरेक्सन है। एउटा छ वान जिन इन्टरेक्सन, अर्को छ टु जिन इन्टरेक्सन है। अब यो वान जिन इन्टरेक्सनभित्र हामी यो चारवटा टाइप्सहरू पढ्छौँ है। Incomplete dominance, codominance, multiple allelism र प्लियोट्रोपिक जिन्स, प्लियोट्रोपिजम होइन, लिथल जिन्सहरू पढ्छौँ भने अर्को चाहिँ छ टु जिन इन्टरेक्सन। यसभित्र चाहिँ हामी के पढ्छौँ? एडिसनल चारवटा टाइप्स, जसमा पर्छ इपिस्टासिस, त्यसपछि पर्छ कम्प्लिमेन्टरी जिन, डुप्लिकेट जिन्स र सप्लिमेन्टरी जिन्स इन्टरेक्सन्स भनेर यिनीहरूको बारेमा चाहिँ ब्रिफ डिस्कसन गर्छौँ। अनि यो सबै इन्टरेक्सनहरूमा चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त? फिनोटाइपिक र जिनोटाइपिक रेसियोजहरू चाहिँ चाहिन्छ है। प्राय एक्जाममा चाहिँ यो जस्तो कि इन्कम्प्लिट डोमिनेन्समा चाहिँ कस्तो खालको फिनोटाइपिक रेसियो पाउँछ अथवा जिनोटाइपिक रेसियो पाउँछ भनेर सोध्छ है। So for each type of interaction, gene interactions, we need to know their phenotypic ratio as well as genotypic ratio है त। यो चाहिँ यति भयो है। ल, अब आज जाम हामी first type of gene interaction, जुन चाहिँ हो वान जिन इन्टरेक्सन है। This one जिन इन्टरेक्सनलाई चाहिँ हामी के पनि भन्छौँ त? एलिलिक जिन अथवा इन्ट्राजेनिक जिन इन्टरेक्सन पनि भन्छौँ है। यो सबै अल्टरनेटिभ नेम्सहरू हामीलाई चाहिन्छ है। के भयो? One gene interaction is called as intragenic interaction। त्यसपछि यसलाई के पनि भन्छ? एलिलिक जिन इन्टरेक्सन। अब पहिला बुझ्नु पर्यो कस्तो खालको जिन इन्टरेक्सनलाई चाहिँ हामीले चाहिँ वान जिन इन्टरेक्सन अथवा एलिलिक जिन इन्टरेक्सन भन्छौँ है। अब if interactions occurs between alleles of के त? सेम जिन है, एउटै जिनको एलेल्सहरू जुन चाहिँ के छ त? एउटै लोकसमा बसेको छ हो, त्यस्तो खालको इन्टरेक्सनलाई चाहिँ हामी के भन्छौँ त? वान जिन इन्टरेक्सन भन्छौँ है। अब यो हामीले सबै टर्मिनोलोजिजहरू पढिसक्यौँ है, याद छ कि छैन हो। सो वान जिन इन्टरेक्सन भनेको चाहिँ के भयो त? एउटा जिनको के हुन्छ, जहिले पनि नर्मल्ली के हुन्छ, दुईटा एलेल्स हुन्छ नि होइन, one gene has two alleles, दुईटा कन्ट्रास्टिङ क्यारेक्टर भएको एलेल्सहरू हुन्छ भनेको छ है। हो, यो एलेल्सहरू चाहिँ यदि एउटै लोकसमा छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? वान जिन इन्टरेक्सन भन्छौँ है। इफ के त alleles of same genes are located in the same locus, एउटै लोकसमा छ र त्यस्तो खालको बिचमा चाहिँ इन्टरेक्सन भयो भने त्यसलाई हामी के भन्छौँ? एलिलिक जिन इन्टरेक्सन भन्छौँ है। अब यसको एउटा मेन क्यारेक्टर अथवा फिचर भनेको चाहिँ के गर्छ त? यसले फिनोटाइपिक रेसियो चाहिँ मोडिफाई गरिदिन्छ है। It modifies phenotypic ratio of के त? F2 generation of monohybrid cross। यो याद गर्नु पर्यो है। अब फर्स्टमा।
अघि भर्खर फर्स्टमा हामीले के हेरेको थियौँ त? Typical genotypic ratio, typical phenotypic ratio of monohybrid cross भनेर हेरेको थियौँ नि, होइन? के थियो त्यसमा? मोनोहाइब्रिड क्रसको फिनोटाइपिक रेसियो कति थियो? 3:1 थियो नि, होइन? हो है। अब यो जिन इन्टरेक्सन, वान जिन इन्टरेक्सनमा चाहिँ के भइदिन्छ त? F2 जेनेरेसनमा चाहिँ यो टिपिकल 3:1 रेसियो चाहिँ चेन्ज भइदिन्छ है, मोडिफाई भइदिन्छ है त। यहाँसम्म ठिक छ है। ल, अब जाऊँ हामी वान जिन इन्टरेक्सन भित्रको इन्कम्प्लिट डोमिनेन्स है। यसमा हामीलाई चाहिँ एक्जाम्पल्सहरू चाहिन्छ, त्यसपछि चाहिँ यसको रेसियो चाहिन्छ है। अब इन्कम्प्लिट डोमिनेन्स भनेको के हो त? Neither allele completely dominates the other। अब दुईटा जिनको चाहिँ एउटा जिनको जुन दुईटा एलेल्सहरू हुन्छ, हो यो दुईटा एलेल्स मध्ये चाहिँ कुनै पनि एलेल्सले चाहिँ अर्को एलेललाई चाहिँ कम्प्लिटली डोमिनेन्ट गर्दैन भने त्यसलाई हामी के भन्छौँ त? इन्कम्प्लिट डोमिनेन्स भन्छौँ है। जस्तो कि यो एउटा एलेल छ, यो अर्को एलेल छ है। सपोज यसलाई मैले ए भन्यो, यसलाई मैले बी एलेल भन्यो है। अब यो इन्कम्प्लिट डोमिनेन्समा चाहिँ के हुन्छ त? यो एले बीलाई अथवा बीले एलाई चाहिँ के गर्न सक्दैन त? कम्प्लिटली डोमिनेन्ट गर्न सक्दैन है। अब यो बेलामा चाहिँ के हुन्छ त? पार्सियल डोमिनेन्स हुन्छ है। यिनीहरू दुईटा बिच ब्लेन्डिङ हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? प्रोडक्सन अथवा एपियरेन्स अफ हाइब्रिड हुन्छ, किनभने एले पनि बीलाई चाहिँ कभर गर्न सक्दैन, बीले पनि एलाई चाहिँ कभर गर्न सक्दैन है। सो इन इन्कम्प्लिट डोमिनेन्स यसमा चाहिँ के हुन्छ त? पार्सियल डोमिनेन्स हुन्छ अथवा ब्लेन्डिङ अकर्स है, ब्लेन्डिङ अकर्स। त्यसपछि यसको प्रोडक्ट एज अ रिजल्ट चाहिँ के हुन्छ त? हाइब्रिड चाहिँ एपियर हुन्छ है, किनभने दुइटै प्यारेन्ट अथवा दुइटै एलेल्स चाहिँ के गर्न सकेको छैन त? अर्को एलेल्सलाई चाहिँ कभर गर्न सकेको छैन, डोमिनेट गर्न सकेको छैन है। Therefore the heterozygote shows an intermediate phenotype, यो चाहिँ बिचको चाहिँ कुनै खालकोमा चाहिँ जान्छ है। यसलाई हामी के पनि भन्न सक्छौँ? क्वालिटेटिभ इनहेरिटेन्स, सरी क्वान्टिटेटिभ है, क्वान्टिटेटिभ इनहेरिटेन्स पनि भन्न सक्छौँ है। It is also called as mosaic inheritance। यसको मेन क्यारेक्टर, मेन फिचर भनेको चाहिँ के भयो त? यसमा चाहिँ ब्लेन्डिङ हुन्छ, एकअर्कालाई डोमिनेन्ट गर्न सक्दैन अनि हाइब्रिडको एपियरेन्स हुन्छ है। अब अर्को इम्पोर्टेन्ट यसमा चाहियो फिनोटाइपिक रेसियो। यो चाहिँ क्वेसनमा चाहिँ सोध्छ है, इन्कम्प्लिट डोमिनेन्समा चाहिँ what is the phenotypic ratio observed in incomplete dominance भन्छ है। फिनोटाइपिक रेसियो चाहिँ के हुन्छ त? 1:2:1 हुन्छ, किनभने अघि नै हामी हेरिसक्यौँ यो वान इन्टरेक्सनमा त, वान जिन इन्टरेक्सनमा के हुन्छ त? मोडिफाई भइदिन्छ है, फिनोटाइपिक रेसियो मोडिफाई हुन्छ, जिनोटाइपिक रेसियो जस्ताको तस्तै हुन्छ। फिनोटाइपिक रेसियो र जिनोटाइपिक रेसियो पनि याद गर्ने है। टिपिकल फिनोटाइपिक चाहिँ के हो? 3:1, त्यो चाहिँ चेन्ज भइदिन्छ, तर जिनोटाइप चाहिँ जस्ताको तस्तै हुन्छ है, that is 1:2:1 नै हुन्छ है। अब यो इन्कम्प्लिटमा के छ त? 3:1 हुनुपर्ने ठाउँमा अब त्यसमा चाहिँ कस्तो खालको रेसियो अब्जर्भ गरिन्छ त? 1:2:1 रेसियो अब्जर्भ गरिन्छ। 3:1 is modified into के त? 1:2:1 है। ठिक छ। ल, अब यसको इक्जाम्पल पनि सोध्छ है। अब इक्जाम्पलमा जाऊँ, स्न्याप ड्रागन, यसलाई के भन्छ? एन्टिरिनम मेजस भन्छ है। अब यो फ्लावरमा चाहिँ के हुन्छ त? We cross between completely red snapdragon and white snapdragon है। रेड र व्हाइटलाई let's right, रेडलाई मैले दुइटै के गरेँ? क्यापिटल आरआर राखेँ। अब मैले यदि रेडलाई क्यापिटल आरआर राखेँ भने क्रस गर्दाखेरि जहिले पनि कन्ट्रास्टिङ क्यारेक्टरलाई चाहिँ के राख्नुपर्छ? ठ्याक्कै त्यसको स्मल लेटर राख्नुपर्छ नि, होइन? सो स्मल लेटर आरआर भयो है। सो रेड र व्हाइटको बिचमा चाहिँ यिनीहरू बिचमा क्रस गर्दाखेरि F1 generation चाहिँ के आउँछ त? आरआर आउँछ। यो आरआरले चाहिँ के देखाउँछ त? पिङ्क कलर देखाउँछ, किनभने यो स्न्यापड्रागनमा के हुँदैन त? रेड अथवा व्हाइटले एकअर्कालाई चाहिँ कम्प्लिटली छोप्न सक्दैन, कम्प्लिटली डोमिनेन्ट गर्न सक्दैन है। त्यही भएर चाहिँ F1 जेनेरेसनमा के भइदिन्छ त? हाइब्रिड निस्किन्छ है। रेड र व्हाइटको बिचको कलर पिङ्किस कलरको चाहिँ देखिन्छ। अब यसलाई हामीले के गर्नुपर्छ त?
सेल्फिङ गर्नुपर्छ होइन। फर्स्ट जेनेरेसन F1 जेनेरेसनमा के भयो? सबै आरआर आउँछ, यो भनेको पिङ्क कलर्ड फ्लावर हुन्छ है। अब यसलाई हामी के गर्छौँ? सेल्फिङ गर्छौँ है, सेल्फिङ गर्छौँ। आर आर र अर्को क्यापिटल र स्मल are, यो दुइटामा चाहिँ हामीले चाहिँ सेल्फिङ गर्दाखेरि चाहिँ के पाउँछौँ त? F2 जेनेरेसनमा हामी के पाउँछौँ? आरआर पाउँछौँ है। त्यसपछि अर्को के पाउँछौँ? आरआर, त्यसपछि फेरि आरआर, सबै यो आरआर। अब यो भनेको के भयो त? Genotypic ratio. Genotypic ratio यसमा के हुन्छ त? एउटा मात्रै के छ? कम्प्लिटली रेड फ्लावर एउटा छ होइन, अनि त्यसपछि दुईवटा फ्लावर चाहिँ के छ? हाइब्रिड पिङ्क कलरको छ, अनि एउटा चाहिँ कम्प्लिटली व्हाइट छ है। सो 1:2:1 भनेको चाहिँ के भयो? यसको जिनोटाइपिक रेसियो भयो है। यसमा हामीले के हेर्छौँ त? यो हरेक ट्रेटहरूलाई हेर्छौँ, हरेक एलेललाई हेर्नु पर्यो होइन। अब फिनोटाइपिक रेसियो भनेको के हो? हामीले चाहिँ बाहिरबाट अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो खालको देखिन्छ त? एउटा कम्प्लिटली रेड होइन, यो दुइटैमा चाहिँ क्यापिटल आर छ, क्यापिटल आर छ भने हामीले हेर्दाखेरि पनि यसलाई कस्तो देख्छौँ? कम्प्लिटली रेड नै देख्छौँ नि होइन, त्यही भएर 1 रेड हुन्छ। त्यसपछि जुन यो एउटा क्यापिटल लेटर are र अर्को स्मल लेटर are छ, यसलाई चाहिँ हामी कस्तो देख्छौँ त? पिङ्क कलरको देख्छौँ है। त्यही भएर यसको रेसियो चाहिँ कति भयो? 2 भयो है। त्यसपछि अर्को लास्टको चाहिँ के भयो त? दुइटै रिसेसिभ चाहिँ आर, स्मल लेटर are र अर्को पनि स्मल लेटर are, यसलाई हामीले चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो देख्छौँ? कम्प्लिटली व्हाइट देख्छौँ है। सो फेनोटाइपिक रेसियो चाहिँ कति हुन्छ? 1:2:1 हुन्छ भने जिनोटाइपिक रेसियो पनि के छ त? 1:2:1 भनेपछि यसमा टिपिकल 3:1 रेसियो चाहिँ केमा कन्भर्ट भयो त? 1:2:1मा भयो है। सो यो एन्टेरियम मेजस चाहिँ के भयो त? इन्कम्प्लिट डोमिनेन्सको चाहिँ एउटा एक्जाम्पल भयो। यो बुझिन्छ? के छ? बुझिन्छ हो है। अब यस्तै खालकोबाट चाहिँ अर्को क्वेसन चाहिँ के सोध्छ भनेदेखि यो स्क्वायरलाई हामी के भन्छौँ याद छ? जुन हामीले यो सेल्फिङ गर्दाखेरि यहाँ एउटा बक्स बनाएको छ नि, हो यो बक्सको नाम के हो? What is the name of that box?
Punnett square.
हजुर, थाहा हुनुपर्छ है। यसलाई हामीले के भन्छौँ? पुनेट स्क्वायर भन्छौँ होइन। अब यसबाट अर्को खालको क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि यो जति पनि हामीले चाहिँ फिनोटाइपिक रेसियो, जिनोटाइपिक रेसियो निकाल्यौँ नि, अब यसैलाई चाहिँ कति पर्सेन्ट अफ पिङ्क फ्लावर, कति पर्सेन्ट अफ व्हाइट फ्लावर, कति पर्सेन्ट अफ चाहिँ रेड फ्लावर हुन्छ भनेर सोध्छ है। So when we cross between red and white flowers in incomplete dominance, अब त्यसको रिजल्ट प्रोडक्टमा चाहिँ कति पर्सेन्ट पिङ्क कलर आउँछ भनेर सोध्छ है। अब यो पिङ्क कलर कति पर्सेन्ट आउँछ निकाल्न सकिन्छ यसबाट? हेरौँ त, टोटल 100% हुन्छ नि होइन। अब त्यो टोटल 100%मा के छ? एउटा आरआर छ, दुईटा क्यापिटल आर स्मल are छ, अनि अर्को रिसेसिभ स्मल लेटर are चाहिँ जम्मा एउटा छ भनेपछि यो के हुने भयो त? 25% चाहिँ कम्प्लिटली रेड हुने भयो होइन। त्यसै गरी 25% फेरि के छ? कम्प्लिटली व्हाइट हुने भयो। अब बाँकी रहेको यो दुईवटा चाहिँ के हुने भयो त? 50% चाहिँ के हुने भयो त? पिङ्क फ्लावर आउने भयो। यस्तो खालको पनि सोध्छ है। यो इन्कम्प्लिट डोमिनेन्स बुझियो? दोहोऱ्याउनु पर्छ भने भन्नु है। ल अब इन्कम्प्लिट डोमिनेन्स पछि अब जहिले पनि हामीलाई चाहिँ यही एउटा मात्रै इक्जाम्पल सोध्दैन नि है, कहिलेकाहीँ चाहिँ अप्सनमा चाहिँ अरू पनि इक्जाम्पल्सहरू सोधिदिन्छ है, कुनमा चाहिँ यो इन्कम्प्लिट डोमिनेन्स देखिन्छ भनेर पनि सोध्छ है। अरू कुनै इक्जाम्पल थाहा छ? जस्तो कि यो क्वेसन नम्बर 2 हेर्नुहोस् त। Question number 2, in which of the following incomplete dominance can be observed भनेर सोध्छ। यसमा एन्सर के हुन्छ?
Option B.
Option number B हुन्छ है, एन्टिरिनम मेजस अथवा स्न्यापड्रागन हुन्छ है। ल, अब त्यसपछि जाऊँ हामी कोडोमिनेन्स है। हामी के पढ्दैछौँ? One allele, sorry, one gene interaction पढ्दैछौँ है, एलिलिक जिन इन्टरेक्सन पढ्दैछौँ है। त्यसभित्र अब जाऊँ हामी कोडोमिनेन्स। अब कोडोमिनेन्समा चाहिँ के हुन्छ त? दुइटै एलेल्स, एउटा जिन्सको दुइटै एलेल्स चाहिँ के भइदिन्छ त? इक्वली एक्सप्रेस भइदिन्छ है। माथिकोमा के भएको थियो? दुइटैले एकअर्कालाई डोमिनेन्ट गर्न सकेको थिएन, त्यही भएर बिचको चिज आएको थियो। अब कोडोमिनेन्समा चाहिँ के हुन्छ त? एउटै जिन्सको दुईटा एलेल चाहिँ इक्वली एक्सप्रेस भइदिन्छ है त। It is the condition in which both alleles express themselves equally in the heterozygote. यसमा चाहिँ के हुन्छ फेरि? Neither allele suppresses the other. यसमा के हुँदैन, एकअर्कालाई चाहिँ सप्रेस चाहिँ गर्दैन है। अनलाइक इन्कम्प्लिट डोमिनेन्स, यसमा चाहिँ के हुँदैन त? ब्लेन्डिङ हुँदैन। माथि ब्लेन्डिङ भएको थियो नि होइन, अब यसमा चाहिँ ब्लेन्डिङ हुँदैन। त्यो ब्लेन्डिङ नभएको भएर नै के हुन्छ त? दुइटै एलेल्सले चाहिँ आफूलाई चाहिँ एक्सप्रेस गर्न सक्छ है। अब दुइटै एलेल्सले एक्सप्रेस गर्न सक्छ भन्ने कुरा हामीले केमा पनि पढेको छौँ त? ल अफ सेग्रिगेसन है। मेन्डलको ल अफ सेग्रिगेसनले पनि के भनेको थियो? कुनै पनि जिन्सको एलेल्सहरू, जतिवटा एलेल्स हुन्छ त्यो सबै चाहिँ के हुन्छ त? एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ भनेर पढेको थियो है। सो कोडोमिनेन्सले के गर्छ त? It follows law of segregation. यसमा चाहिँ दुइटै एलेल्स के हुन्छ त? आफूले आफूलाई एक्सप्रेस गर्न सक्ने हुन्छ है। अब यसमा पनि यो चाहियो फिनोटाइपिक रेसियो है। And F2 generation, F2 progeny express के त? 1:2:1 ratio। यो के हो? फिनोटाइपिक रेसियो हो है। यसमा जिनोटाइप पनि के हुन्छ? 1:2:1 नै हुन्छ, अनचेन्ज हुन्छ। खालि केमा मात्रै चेन्ज आउँछ त? फिनोटाइपिक रेसियोमा मात्रै चेन्ज आउँछ है। अब यसको इक्जाम्पल हो ह्युमन ब्लड टाइप। हामीलाई एक्जाममा पनि यही इक्जाम्पलहरू नै सोध्ने हो है। अब ह्युमन ब्लड टाइप हामीलाई थाहा छ है, ह्युमन ब्लड टाइप कति किसिमको हुन्छ, कुन कुन ब्लड ग्रुप्सहरू हुन्छ? एबी, ओ होइन, एबी, यो सबै के भयो? ह्युमनको ब्लड ग्रुप टाइप्स भयो है। अब एकचोटि यो टेबल हेरौँ त। यो टेबल जिनोटाइप र ब्लड ग्रुप्स दिएको छ है। यो भनेको के हो? आइए र आइए के बनाउँछ? ब्लड ग्रुप ए बनाउँछ। त्यसै गरी आइए, यो आइए भनेको यो माथिपट्टि जानुपर्ने है। आइए र अर्को के छ? आई भनेको चाहिँ आइओ है, ओ ब्लड ग्रुप हो है। जुन त्यो हामीलाई यहाँ स्मल लेटर I मात्रै दिएको छ नि, हो, स्मल लेटर I भनेको आईको power O, that is blood group O है। सो एआई र सरी आइए र आइओ मिलेर के बन्छ? त्यसले पनि ब्लड ग्रुप ए दिन्छ है। त्यसै गरी आइबी र आइबी मिलेर के बन्छ? ब्लड ग्रुप बी बन्छ होइन। त्यसै गरी आइबी र I, that is IO, यसले पनि के दिन्छ? बी दिन्छ। त्यसै गरी यदि आइए र आइबी भयो भने चाहिँ त्यो बेलामा के बन्छ? ब्लड ग्रुप एबी बन्छ। त्यसै गरी आइओ र आइओ अथवा आइआई मिलेर चाहिँ के भन्छ त? ब्लड ग्रुप ओ भन्छ। यो चाहिँ हाम्रो के भयो? ह्युमनको ब्लड ग्रुप्स, ब्लड ग्रुपिङ टाइप्सहरू भयो है। अब यसमा एउटा क्लासिकल एक्जाम्पल भनेको चाहिँ एबी ब्लड ग्रुप है। के को लागि त? कोडोमिनेन्सको लागि। अब हाम्रो चाहिँ ब्लड ग्रुप के हो भनेर सोद्धाखेरि कसैको ब्लड ग्रुप ए हुन्छ, कसैको ब्लड ग्रुप बी हुन्छ, कसै कसैको ब्लड ग्रुप एबी पनि हुन्छ नि होइन। अब यो एबी ब्लड ग्रुपले चाहिँ के देखाउँछ त? कोडोमिनेन्स देखाउँछ। उसको ब्लडमा के हुन्छ? ए एन्टिजेन पनि हुन्छ, बी एन्टिजेन पनि हुन्छ है। यो दुइटै एन्टिजेन मिलेर बसेको भएर चाहिँ यसलाई केमा राखिन्छ त? कोडोमिनेन्समा राखिन्छ है। यसमा के छ? एन्टिजेन ए पनि छ, एन्टिजेन बी पनि छ। यो दुइटैले के गर्दैन? एकअर्कालाई चाहिँ सप्रेस गर्दैन। दुइटै इक्वल्ली एक्सप्रेस भएर त बल्ल एबी ग्रुप बन्यो नि होइन। त्यही भएर यो चाहिँ के भयो त? कोडोमिनेन्सको एक्जाम्पल भयो है। बुझिन्छ यो? अब यो एबी ब्लड ग्रुप कसरी बन्छ, कुन कुन क्रसबाट चाहिँ एबी ब्लड ग्रुप बन्छ त? एउटा एउटा सिम्पल एउटा क्रस पनि गरौँ है। आइए आइए यो केबाट आएको छ? हामीले ब्लड यहाँ यो टेबल हेरेको छौँ है। सो आइए र आइए यसलाई हामीले केसँग क्रस गर्छौँ? आइबी र आइबीसँग क्रस गर्छौँ है। यो आइए र आइए भनेको के हो? ब्लड ग्रुप ए हो।
आइबी र आइबी भनेको ब्लड ग्रुप बी हो है। अब यो दुईटाको बिचमा चाहिँ क्रस भयो भने के पाइन्छ त F1 जेनेरेसनमा? We get IA and IB। यो भनेको के हो? एबी ब्लड ग्रुप हो है। यसमा आइए पनि एक्सप्रेस हुन्छ, आइबी पनि एक्सप्रेस हुन्छ है। अब यसको जिनोटाइपिक रेसियो कति हुन्छ? 1:2:1 नै हुन्छ है। यसमा पनि के छ त? फिनोटाइपिक रेसियो पनि 1:2:1 हुन्छ, जिनोटाइपिक रेसियो पनि 1:2:1 नै हुन्छ है। यो भयो कोडोमिनेन्स। अब यसबाट कहिलेकाहीँ क्वेसन सोध्छ, which blood group अथवा which blood type is universal donor भनेर सोध्छ। यो चाहिँ तपाईँहरूले जुलोजीमा पनि पढ्नुपर्छ नि है, पढ्नु भएको छ युनिभर्सल डोनर? कुन चाहिँ ब्लड ग्रुपलाई हामी युनिभर्सल डोनर भन्छौँ?
O positive.
O positive. त्यसै गरी अर्को सोध्छ universal recipient.
AB positive.
AB positive. यसमा क्वेसन आउँदाखेरि चाहिँ पोजिटिभहरू भन्दा पनि टाइप ओ टाइप मात्रै भनेर सोध्छ है। सो टाइप ओ भनेको के भयो? युनिभर्सल डोनर भयो। टाइप ओमा के हुँदैन? एन्टिजेन हुँदैन है। त्यसै गरी युनिभर्सल रेसिपिएन्ट चाहिँ के भयो? टाइप एबी हुन्छ है, एबी। ल, अब त्यसपछि जाऊँ हामी अर्को मल्टिपल एलिलिजम है। मल्टिपल एलिलिजम भनेको चाहिँ के भयो त? यदि एलेल्सहरू चाहिँ दुईवटा भन्दा बढी छ होइन, दुईवटा भन्दा बढी छ भने त्यस बेला हामी मल्टिपल एलिलिजम भन्छौँ है। Multiple allelism is the presence of के त? More than two alternative alleles for the same gene in a population. Although many alleles exist, each individual carries only two alleles. यदि कुनै पनि पपुलेसनमा चाहिँ एउटै जिनको चाहिँ थुप्रै चाहिँ दुईवटा भन्दा बढी चाहिँ एलेल्सहरू छ भने त्यो बेलामा के हुन्छ त? जम्मा दुईटा एलेल्स चाहिँ एक्सप्रेस हुन सक्छ है। जतिवटा एलेल्स भए पनि एक्सप्रेस हुने बेलामा चाहिँ कतिवटा एलेल्सहरू मात्रै एक्सप्रेस गर्न सक्छ? दुईवटा मात्रै गर्न सक्छ है। अब यो एलेल्सहरू बिचमा के हुँदैन त? क्रसिङ ओभर हुँदैन है। सो मल्टिपल एलेलिजम भनेको के हो? Group of two or more alleles of one gene है। अब यसमा पनि के हुन्छ? Only two of them can be present in a cell है। अब यिनीहरूको चाहिँ के त, कसरी आएको हुन्छ? म्युटेसनबाट आएको हुन्छ। त्यसपछि म्युटेसन हुनु भनेको के हो? भेरिएसन पनि बढ्दै जाने है। So they origin by mutation and are responsible for increase in variation. अब यसको इक्जाम्पल पनि के छ? ह्युमन ब्लड टाइप छ है। अब यसमा क्वेसन आउँछ, ह्युमन ब्लड टाइपमा चाहिँ कतिवटा चाहिँ पोसिबल फिनोटाइप्स हुन्छ अथवा कतिवटा चाहिँ पोसिबल जिनोटाइप्स हुन्छ भनेर सोध्छ है। सो ह्युमनको ब्लड टाइपमा चाहिँ के छ त? चारवटा पोसिबल फिनोटाइप्सहरू छ है। हेरौँ है त। There are three alleles per gene that determines blood type in case of human. ह्युमनको केसमा चाहिँ ब्लड टाइप डिटरमाइन गर्नको लागि चाहिँ के छ त? तिनवटा एलेल्सहरू छ है। त्यही भएर यो मल्टिपल भयो, दुईवटा भन्दा बढी भयो नि त होइन। त्यही भएर यो चाहिँ के भयो? मल्टिपल एलेलिजममा गयो है। अब त्यो तिनवटा एलेल्स के हो त? एउटा हो आइए, अर्को हो आइबी अनि अर्को हो आइओ है। अब यो आइए, आइबी, आइओ मध्ये दुईवटा चाहिँ के हो त? डोमिनेन्ट हुन्छ है। आइए र आइबी ब्लड ग्रुप चाहिँ के हुन्छ? They are dominant over के त? आइओ। आइओ भनेको चाहिँ के हो? रिसेसिभ हो है। ए र बी भनेको चाहिँ के भयो? डोमिनेन्ट ब्लड ग्रुप भयो। आइओ भनेको चाहिँ रिसेसिभ भयो है। बोथ ए र बीको लागि यो चाहिँ रिसेसिभ भयो। अब यसमा चारवटा फिनोटाइप पोसिबल हुन्छ भने जिनोटाइप चाहिँ कतिवटा पोसिबल हुन्छ त? छवटा है। यो दुइटै क्वेसन आउँछ है। Possible phenotypes in blood group in human is 4 while genotype is 6 है। अब यो टेबल हेरौँ, ब्लड ग्रुप एबी, एबी र ओ छ र यसको जिनोटाइप्स पनि हेरौँ त, माथिको टेबल जस्तै हो है यो। अब ब्लड ग्रुप ए बन्नको लागि के के चाहिन्छ? आइए र आइए चाहिन्छ अथवा के पनि चाहिन्छ त? आइए र आइओले पनि के बनाउँछ? ब्लड ग्रुप ए बनाउँछ। किन भन्दाखेरि यो आइओ भनेको के हो? रिसेसिभ हो नि त है। This IO is recessive to IA. त्यही भएर चाहिँ ब्लड ग्रुप ए के केबाट पोसिबल हुन्छ त? एउटा आइए र आइएबाट हुन्छ। अर्को पोसिबिलिटी चाहिँ आइए र आइओबाट ओबाट हुन्छ है। त्यसै गरी सिमिलरली बीमा पनि त्यही हो है। बी ब्लड ग्रुप पनि के केबाट पोसिबल हुन्छ त? आइबी, आइबीबाट हुन्छ भने अर्को पोसिबिलिटी केबाट आउँछ? आइबी र आइओ ब्लड ग्रुप एबाट पनि भन्छ है। अब एबी, एबीको लागि चाहिँ हामीलाई के चाहिन्छ? आइए र आइबी चाहिन्छ। त्यसपछि ब्लड ग्रुप ओ को लागि के चाहिन्छ? आइओ र आइओ चाहिन्छ है। अब यो आइओ, आइए, आइबी भनेर लेखिरहेको छ, यसमा आई भनेको चाहिँ के होला? What does I stands for in this? IA, IB, IO यो पनि सोध्छ है। आइजिन हो नि, यो आइजिन हो है, ब्लड ग्रुपको आइजिन हो। अब यो आइजिनलाई के भनिन्छ? होइन, ल यो टिप्नुहोस् है त। यसलाई भन्छ आइसो हेमाग्लुटिनिन है। आइएसओ, आइसो एचइएमए हेमा जिजिएलयु टिआइएनआइएन है, आइसो हेमाग्लुटिनिन भन्छ है आइजिनलाई है। यो भयो ब्लड ग्रुप र यसबाट पनि जिनोटाइप्सहरू है, कुन कुन जिनोटाइप्सबाट कुन कुन ब्लड ग्रुप्सहरू चाहिँ प्रड्युस हुँदो रहेछ भन्ने भयो है। ल अब यसको फिनोटाइप र जिनोटाइप कति कति हुँदो रहेछ? फिनोटाइप चारवटा हुन्छ है, चारवटा पोसिबल फिनोटाइप्स हुन्छ यो है, 1 3 4। त्यसै गरी जिनोटाइप्स चाहिँ कतिवटा हुन्छ? छवटा हुन्छ, 1 2 3 4 5 6 है। So these are phenotypes, these are genotypes है त। अब कहिलेकाहीँ क्वेसन्स यहाँबाट पनि आउँछ है, यो चाहिँ ह्युमनको मात्रै भयो। अब कहिलेकाहीँ ऱ्याबिट्स अथवा माइस अथवा ड्रोसोफिलामा पनि सोध्छ है। अब कोट कलर इन माइस भनेर सोध्छ है। माइसको केसमा चाहिँ कतिवटा एलेल्सहरू हुन्छ? माइस र ऱ्याबिट्सको केसमा चाहिँ चारवटा एलेल्स हुन्छ है। Four alleles are responsible for के त? Coat color in mice and rabbits है। त्यसपछि अर्को सोध्छ ड्रोसोफिला। ड्रोसोफिलामा चाहिँ के हुन्छ त? अबाउट 10, अब अप्सन हेरी हेरी है, 10 अथवा कुनै कुनैमा चाहिँ 10 भन्दा बढी पनि हुन्छ भनेर राखेको छ है। अप टु 15सम्म चाहिँ हुन्छ। सो अप्सनमा के छ त्यो अनुसार लेख्नु पर्यो है। यसमा चाहिँ 10 अथवा त्योभन्दा बढी 15सम्म चाहिँ के हुन्छ त? एलेल्सहरू हुन्छ। के को लागि? I colour in ड्रोसोफिलाको लागि है। यहाँबाट कतिवटा? चारवटा है। ह्युमनमा कतिवटा एलेल्सहरू रेस्पोन्सिबल हुँदो रहेछ ब्लड ग्रुपको लागि? ह्युमनमा ब्लड ग्रुपको लागि रेस्पोन्सिबल एलेल्स कतिवटा हुँदो रहेछ?
चारवटा।
चारवटा ह्युमनमा?
6।
तिनवटा नि।
तिन।
ह्युमनको बा तिन, चार चाहिँ के को केसमा? माइसको कोट कलर है, माइस अथवा ऱ्याबिट्सहरूको कोट कलरको लागि चाहिँ चार। त्यसपछि I colour in ड्रोसोफिलाको लागि कमनली 10, यदि अप्सनमा चाहिँ 15 छ भने 15मा पनि लाग्न मिल्यो है। अब कहिलेकाहीँ यो पनि काम लाग्नुहुन्छ है, क्यालकुलेसन अफ टोटल जिनोटाइप। अब भर्खर हामीले हेऱ्यौँ ब्लड ग्रुपको जिनोटाइप र फिनोटाइप केबाट हेऱ्यौँ? यो चार्ट एउटा टेबलबाट हेऱ्यौँ नि। अब त्यसलाई हामीले चाहिँ फर्मुला युज गरेर पनि के गर्न सक्छौँ? टोटल जिनोटाइप चाहिँ निकाल्न सक्छौँ है। We have formula n n plus 1 divided by 2 है। अब यसलाई पनि एकचोटि युज गरेर हेरौँ है। के छ? N n plus 1 divided by 2। अब यसमा यो एन भनेको चाहिँ के भयो त? Number of alleles in population भयो। अब हामी ह्युमनकै केसमा हेरौँ है त। अब ह्युमनको केसमा टोटल नम्बर अफ एलेल्स कति छ? 3 छ नि होइन। 3 alleles are responsible for के हो त? Blood group type in human. त्यही भएर यसमा हामीले कहाँ राख्नु पर्यो? 3, एनको ठाउँमा 3 राख्नु पर्यो है। 3 3 plus 1 divided by 2 कति हुन्छ? हेरौँ हेरौँ, 2 3 जा 12, 12 divided by 2 is 6 है त। अब यसरी पनि हामीले चाहिँ के निकाल्न सक्छौँ त? अर्गानिजम्सहरूको चाहिँ एलेल्सको नम्बर थाहा भयो भने जिनोटाइप्स चाहिँ निकाल्न सक्छौँ है। So there are 6 genotypes present in human blood group type है। ठिक छ यहाँसम्म? ल अब लास्ट है, हामी अब यो लास्ट भनेको एलेलिक जिन इन्टरेक्सनको लास्ट भयो है। प्लियोट्रोपिक जिन्स, यसलाई हामी के पनि भन्छौँ? प्लियोट्रोपिजम पनि भन्छौँ है। प्लियोट्रोपिजम पनि भन्छौँ है। फर्स्ट डेफिनेसनबाट हेरौँ। प्लियोट्रोपी भनेको चाहिँ के भयो? Phenomenon in which one gene controls more than one character. एउटा जिनले चाहिँ के गर्छ त? डिफ्रेन्ट क्यारेक्टर्सहरू चाहिँ एक्सप्रेस गर्छ अथवा एउटै जिनले के गर्छ? डिफ्रेन्ट इफेक्ट्सहरू देखाउँछ भने त्यसलाई हामी के भन्छौँ? प्लियोट्रोपिक जिन्स अथवा त्यो फेनोमेननलाई हामी के भन्छौँ? प्लियोट्रोपी अथवा प्लियोट्रोपिजम है। यो चाहिँ के भयो त? एउटा जिन्सले चाहिँ के गर्छ त? थुप्रैवटा चाहिँ इफेक्ट्सहरू देखाउँछ अथवा थुप्रैवटा चाहिँ क्यारेक्टर्सहरू देखाउँछ भने त्यसलाई हामी प्लियोट्रोपिक जिन्स भन्छौँ है। It is one genes that shows multiple effect है। एउटै जिनले के गर्छ त? धेरैवटा चाहिँ इफेक्ट्सहरू देखाउँछ है। Single gene controls multiple seemingly unrelated phenotypic effects. It has more evident, यसमा पनि दुईवटा किसिमको इफेक्ट्सहरू छ है। एउटा चाहिँ के हुन्छ? मोर एभिडेन्ट इफेक्ट्स, यसलाई भन्छौँ हामी मेजर इफेक्ट। अनि अरू चाहिँ के हुन्छ? लेस एभिडेन्ट इफेक्ट, जसलाई हामी के भन्छौँ? सेकेन्डरी इफेक्ट भन्छौँ है। मेजर भनेको के भयो? अलिकति धेरै देखिने। त्यसपछि सेकेन्डरी भनेको चाहिँ अलिकति सानोतिनो है। अब यसको इक्जाम्पल छ सिकल सेल एनिमिया। यो सिकल सेल एनिमियाबाट चाहिँ धेरैवटा क्वेसन्सहरू पनि सोध्छ है। ओके ल, a single mutation in beta globin gene alters hemoglobin, causing massive distinct physical issues such as sickle shaped RBC. हाम्रो RBC को सेप कस्तो हुन्छ? What is shape of our RBC? Red blood cells हरूको सेप कस्तो हुन्छ? नबोल्ने। आरबिसिजहरू कस्तो हुन्छ? गोलो हुन्छ कि रेक्ट्याङ्गुलर हुन्छ कि पोलिगोनल हुन्छ कि? गोलो हुन्छ नि होइन, राउन्ड स्फेरिकल हुन्छ नि होइन। अब सिकल सेल एनिमिया भएपछि चाहिँ के हुन्छ त? त्यो आरबिसिजहरू पनि सिकल सेपको भइदिन्छ है। बेटाग्लोबिन, यो एकछिनमा हेर्छौँ है फेरि। So single mutation in beta globin gene alters त के त? हेमोग्लोबिनमा इफेक्ट पर्छ है सिकल सेल एनिमियाले। अब यसले कस्तो कस्तो खालको चेन्जेसहरू आउँछ त? स्फेरिकल राउन्ड आरबिसिजहरू सिकल सेप भइदिन्छ है। त्यसपछि क्लग्ड ब्लड भेसल्स, त्यसैसँग आउँछ severe pain, anemia, spleen damage. त्यसपछि अर्को छ इन्क्रिज रेजिस्टेन्स टु मलेरिया। अब यो इन्क्रिज रेजिस्टेन्स टु मलेरिया चाहिँ क्वेसन्सहरू सोधेको छ है। Sickle cell anemia, person with sickle cell anemia has भनेर सोध्छ है। यिनीहरूमा चाहिँ के भइदिन्छ त? मलेरियाको रेजिस्टेन्स चाहिँ बढिदिन्छ। यो भनेको के हो? मलेरिया लाग्न सजिलो हुनु हो कि गाह्रो हुनु हो?
सजिलो।
सजिलो हो। एकचोटि फेरि हेरौँ त, इन्क्रिज रेजिस्टेन्स टु मलेरिया भनेको चाहिँ मलेरिया लाग्न नट सजिलो,
गाह्रो गाह्रो।
लाग्न गाह्रो हुने क्या। अब यसलाई चाहिँ कसरी सोध्छ? लेस प्रोन टु अथवा मोर प्रोन टु मलेरिया भनेर सोध्छ है। लेस प्रोन टु अथवा हाई प्रोन टु भनौँ न ल। यसरी चाहिँ क्वेसनमा आएको छ है। भनेपछि सिकल सेल एनिमियाको लागि लेस प्रोन हुने भयो कि हाई प्रोन हुने भयो? लेस प्रोन हुने भयो है। रेजिस्टेन्ट भनेको रोकिनु हो नि त, केही कुरालाई चाहिँ ब्लक गरिदिनु हो नि त। सो रेजिस्टेन्ट बढ्नु भनेको के हो? अब मलेरिया चाहिँ एकदमै कममा चाहिँ लाग्नु है। So less prone to malaria, यो चाहिँ क्वेसनमा प्रायः सोधिराखेको हुन्छ है।
यो भयो आरपी के अरे सिकल सेल एनिमिया। अब यो सिकल सेल एनिमियाबाट चाहिँ अर्को क्वेसन के सोध्छ भन्दाखेरि यहाँ जुन यो म्युटेसन इन बेटाग्लोबिन भनेर राखेको छ नि, अब यो बेटाग्लोबिनको चाहिँ के छ, बेटाग्लोबिन भनेको हेमोग्लोबिनको चाहिँ चेन हो है। एउटा चेन हुन्छ जसमा चाहिँ डिफ्रेन्ट एमिनो एसिडहरू हुन्छ। कतिवटा एमिनो एसिड हुन्छ? लगभग छ सातवटा, सातवटा छवटा जस्तो चाहिँ के हुन्छ, एमिनो एसिड्सहरूले बनेको हुन्छ है। जसको इक्जाम्पल मैले लेखेँ, एउटा भ्यालाइन हुन्छ होइन, त्यसपछि हिस्टिडाइन, ल्युसिन, छवटा हुन्छ है। यो भनेको चाहिँ के हो? हेमोग्लोबिनको बेटा चेन्ज हो। जुन नर्मल हेमोग्लोबिन हुन्छ नि, त्यो चाहिँ यसको चेन हो है। यसलाई मैले राखेँ हेमोग्लोबिनको ए, हेमोग्लोबिनको A. This is normal chain, beta chain of hemoglobin। अब जुन सिकल सेल एनिमिया लाग्छ नि, त्यो बेलामा के भइदिन्छ त? एउटा चाहिँ म्युटेट भइदिन्छ है। अब त्यो म्युटेटलाई राखेँ मैले एचबिए, अर्को हुन्छ एचबी। यो भनेको के हो त? अब त्यो चेनमा चाहिँ एउटा जिन चाहिँ के भइदियो? म्युटेट भइदियो है। अब यो म्युटेसन हुँदाखेरि चाहिँ कुन चाहिँ एसिड चाहिँ रिप्लेस हुन्छ भनेर सोध्छ है। क्वेसन चाहिँ कसरी सोध्छ त? Which acid is replaced भनेर सोध्छ है। यो जुन बेटा चेन बनाएँ नि मैले, यहाँ छवटा एमिनो एसिड्सहरू हुन्छ होइन। अब कुन चाहिँमा चाहिँ के रिप्लेस हुन्छ भनेर सोध्छ है। यसमा हामीले के लेख्नुपर्छ त? ग्लुटामिक एसिड है। ग्लुटामिक एसिड चाहिँ केले रिप्लेस भइदिन्छ त? Is replaced by के त? भ्यालाइन है। यो दुइटै के हो? एमिनो एसिड हो है, जसले चाहिँ के बनाउँछ? बेटा चेन अफ हिमोग्लोबिन बनाउँछ। यो चाहिँ याद राख्नुहोस् है त। ग्लुटामिक एसिडलाई चाहिँ केले रिप्लेस गरिदिन्छ त? भ्यालाइनले चाहिँ रिप्लेस गरिदिन्छ है। त्यसपछि यो सँगैसँगै अर्को पनि आउँछ। अब यो ग्लुटामिक एसिड चाहिँ कुन पोजिसनमा हुन्छ भनेर पनि सोध्छ है। सो ग्लुटामिक एसिड चाहिँ कुन पोजिसनमा हुन्छ त? सिक्स पोजिसनमा हुन्छ है। फर्स्टमा के छ? भ्यालाइन छ। त्यसपछि अर्कोमा हुन्छ हिस्टिडाइन भन्ने हुन्छ है। त्यसपछि आउँछ ल्युसिन भन्ने, यो थर्डमा भयो। त्यसपछि फोर्थमा के आउँछ? थ्रियोनाइन भन्ने आउँछ है। फिफ्थमा आउँछ प्रोलिन, बल्ल सिक्स्थमा लास्टमा चाहिँ के आउँछ? ग्लुटामिक एसिड आउँछ है। सो ग्लुटामिक एसिडको पोजिसन चाहिँ के रहेछ? सिक्स्थ रहेछ। तिनवटा कुरा है। सिक्स्थमा ग्लुटामिक एसिड हुन्छ। यो ग्लुटामिक एसिड केले रिप्लेस भइदिन्छ त? सिकल सेल एनिमियामा भ्यालाइनले है। अब म्युटेसन भइदिएपछि ग्लुटामिक एसिडको ठाउँमा के हुने भयो? फेरि अर्को भ्यालाइन आउने भयो। फर्स्टमा पनि भ्यालाइन, लास्टमा पनि भ्यालाइन आउने भयो है। यो चाहिँ के भयो त? सिङ्गल म्युटेसन भयो। अब यस्तो म्युटेसनलाई के भन्छ भनेर पनि आउँछ है। यो पछि पनि पढ्नुपर्छ। यो चाहिँ अहिले सिकल सेल एनिमियासँग रिलेटेड भएको भएर यहीँ भने है मैले। यस्तोलाई भन्छ पोइन्ट म्युटेसन। ठ्याक्कै एउटामा म्युटेसन भएको छ नि त, त्यही भएर यस्तो खालको म्युटेसन, सिकल सेल एनिमियामा देखिने म्युटेसन चाहिँ कस्तो टाइपको म्युटेसन हो त? पोइन्ट म्युटेसन हो है। बुझिन्छ? ठिक छ यहाँसम्म? यहाँबाट धेरैवटा क्वेसन्सहरू आइसक्यो है। अब यो सिकल सेल एनिमिया बाहेक प्लियोट्रपिजम, प्लियोट्रपिक जिन्सहरू के केमा, अरू केमा पनि देखिन्छ? फिनाइल केटोन्युरियामा देखिन्छ। यसमा चाहिँ फिनाइल एलानाइन भन्ने चेन्ज हुन्छ होइन। त्यसपछि मार्फन सिन्ड्रोम, जस्ट एक्जाम्पल यसमा चाहिँ चाहियो है। अब अर्को छ प्लियोट्रपिक जिन्सभित्र है, as an example lethal genes अथवा लिथलिजम भनिन्छ। यसबाट पनि हामीलाई चाहिँ फिनोटाइपिक रेसियोहरूको क्वेसन सोध्न सक्छ है। अब लिथल जिन्स भनेको के होला त? लिथलिजम भनेको लिथल जिन अथवा लिथल एलएल, यो भनेको चाहिँ के भयो? An allele that causes death of an organism when present in a particular genotype। लिथलको literal meaning भनेकै के हो? कमजोर हुनु अथवा एकदमै हार्मफुल हुनु, मर्नु हो है। सो लिथल जिनले के गर्छ त? कुनै पनि अर्गानिजम्समा चाहिँ डेथ कज गर्छ है। यिनीहरू भनेको चाहिँ के हुन्छ त? प्राय म्युटेन्ट एलेल्सहरू हुन्छ, जुन चाहिँ एलेल चाहिँ म्युटेसन भइदिन्छ हो, त्यस्तोलाई चाहिँ हामी के भन्न सक्छौँ? लिथल जिन्स भन्न सक्छौँ है। The organisms usually die before birth अथवा shortly after birth or before reaching reproductive age।
This affects genes that code for के त essential proteins or enzymes required for basic survival. अब यसमा दुईटा कुरा याद राख्नु पर्यो। एउटा छ रिसेसिभ लिथल एलेल्स है। अब यो रिसेसिभ लिथल एलेल्समा के हुन्छ त, जब अर्ग्यानिजममा चाहिँ दुईटै एलेल्स चाहिँ होमोजाइगस छ भने त्यो बेलामा के हुन्छ, अर्ग्यानिजमको डेथ हुन्छ है। सो यो होमोजाइगस रिसेसिभ कन्डिसन भनेको के भयो त, दुईटै चाहिँ म्युटेटेड एलेल्स छ भने त्यो बेलामा के हुन्छ, अर्ग्यानिजम बाँच्न सक्दैन है। सो होमोजाइगस रिसेसिभ कन्डिसनमा अर्ग्यानिजम डाइज है। त्यसपछि यदि यो पनि रिसेसिभभित्रै छ है। अब यदि एउटा मात्रै दुईटा एलेल्सहरू मध्ये एउटा मात्रै कपी छ, एउटा मात्रै कपी म्युटेड छ भने अर्को डोमिनेन्ट छ भने त्यो बेलामा के हुन्छ त, सर्भाइभल पोसिबल हुन्छ है। तर के हुन्छ, they show distinct type of disabilities अथवा ट्रेट्स। बाँच्न चाहिँ बाँचिन्छ तर केही केही किसिमको चाहिँ के अरे डिसेबिलिटीहरू डिसअर्डरहरू चाहिँ देख्न सकिन्छ है। यसमा इक्जाम्पलमा cystic fibrosis, yellow protein mice है। यो चाहिँ के भयो, हेटेरोजाइगस भयो है। जस्तो कि ए र ए, यसमा चाहिँ के हुनु पर्यो त, एउटा म्युटेड हुनु पर्यो, अर्को चाहिँ के छ, डोमिनेन्ट हुनु पर्यो है। यो चाहिँ heterozygous condition of recessive lethal alleles भयो। अब अर्को टाइप छ डोमिनेन्ट लिथल जिन्स। त्यो छ डोमिनेन्ट लिथल जिन्स है। अब यो डोमिनेन्टमा चाहिँ के हुन्छ त, जब एलेल्सहरू हेटेरोजाइगस छ, एलेल्स हेटेरोजाइगस हुँदा पनि के हुन्छ त, मर्छ है। The organisms die even in heterozygous condition. Heterozygous भनेको के भयो, ए र ए, ए ए हुँदा माथि चाहिँ के भएको थियो, एउटा म्युटेन्ट अर्को डोमिनेन्ट हुँदाखेरि चाहिँ बाँचेको थियो। तर अब यो डोमिनेन्ट लिथल एलेल्समा चाहिँ के छ त, हेटेरोजाइगस कन्डिसनमा पनि अर्ग्यानिजम्सहरू बाँच्न सक्दैन है। एउटा के छ त, एउटा डोमिनेन्ट एलेल मात्रै भयो भने पनि यो चाहिँ मर्छ है। त्यसपछि अर्को छ, these are rare because affected individuals often do not survive to reproduce. यिनीहरूको चाहिँ के हुन्छ त, सर्भाइभल पोसिबल हुँदैन है। यसको अब क्वेसन आउँछ फिनोटाइपिक रेसियो भनेर सोध्छ है। अब यो लिथल जिन्सको फिनोटाइपिक रेसियो चाहिँ के हो, 2:1 हो है। यो भयो हाम्रो वान जिन इन्टरेक्सन्स। यहाँसम्म ठिक छ? यसमा के के पढ्यौँ हामीले? फर्स्टमा इन्कम्प्लिट डोमिनेन्स पढ्यौँ है। इन्कम्प्लिट डोमिनेन्समा के थियो? Phenotypic ratio 1:2:1 थियो है। त्यसै गरी त्यसपछि के आयो? कोडोमिनेन्स। यसमा पनि phenotypic ratio 1:2:1 भयो। त्यसपछि आयो मल्टिपल एलेल्स। यसमा फेरि फिनोटाइप के आयो त? Different according to what type of cross we are doing है। पोसिबल भनेको यो ह्युमन ब्लड टाइप नै भयो। यसमा चारवटा फिनोटाइप्स अनि अर्को छवटा पोसिबल जिनोटाइप्स भयो। त्यसपछि आयो प्लियोट्रोपिक जिन्स। यसमा हामीलाई इम्पोर्टेन्ट भनेको सिकल सेल एनिमिया भयो है। सिकल सेल एनिमियासँग धेरैवटा चाहिँ रिलेटेड क्वेसन्सहरू आउँछ है। त्यसपछि यो लिथल जिन्सबाट फिनोटाइपिक रेसियो प्रायः यो सोध्छ है। अब थोरै क्वेसन्सहरू हेरौँ है त, related to today's class only. फर्स्टमा छ the phenotypic ratio in incomplete dominance is. Incomplete डोमिनेन्समा phenotypic ratio कति थियो?
Option C.
1:2:1.
1:2:1 है। त्यसपछि the best example of codominance is, एकछिन है, एउटा अप्सन सोध्थ्यो। The best Example of codominance is
Pink. Pink flower.
Pink flower.
AB blood group.
कुरा त भन्नै बिर्सेछु। जुन यो हामीले इन्कम्प्लिट डोमिनेन्सहरू हेऱ्यौँ नि, यिनीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ केमा अब्जर्भ गरेको थियो भनेर पनि सोध्छ है। जस्तो कि हामीले इन्कम्प्लिट डोमिनेन्स भन्यौँ नि, हो, it was first observe in के त? मिराबिलिस है, मिराबिलिस जालापा है। त्यसमा चाहिँ अब्जर्भ गरिएको थियो है इन्कम्प्लिट डोमिनेन्स है। कोडोमिनेन्सको पिङ्क फ्लावर हो।
एकचोटि फेरि ट्राई गरौँ। कोडोमिनेन्स भनेको कस्तो? दुइटै क्यारेक्टर चाहिँ एक्सप्रेस हुन सक्ने। पिङ्क फ्लावरमा दुइटै क्यारेक्टर एक्सप्रेस हुन्छ त? पिङ्क फ्लावर त यता इन्डिपेन्डेन्टमा गयो नि, होइन? यसमा ब्लेन्डिङ हुन्छ। सो नो पिङ्क फ्लावर। अरू अरू ट्राई गर्नुहोस्।
AB blood group.
AB blood group है। यो चाहिँ कोडोमिनेन्स भयो। यसमा के छ? ए पनि एक्सप्रेस हुन्छ, ब्लड ग्रुप बी पनि एक्सप्रेस हुन्छ है। त्यसपछि अर्को छ multiple allelism means one allele, two alleles, more than two alleles अथवा many genes.
More than two alleles.
More than two alleles in a population. ठिक छ। अर्को छ one gene affecting several traits is called
Polygenic inheritance.
Polygenic inheritance. ल, एनी अदर? एउटा जिनले धेरैवटा इफेक्ट्सहरू देखायो, ट्रेट्सहरू देखायो भने त्यसलाई के भनिन्छ? पोलिजेनिक इनहेरिटेन्स भनिन्छ। ल, अरूले पनि ट्राई गर्नुहोस् त। पोलिजेनिक हो।
प्लियोट्रोपी होला।
प्लियोट्रपी होला। त्यही हो है। यो पोलिजेनिक इनहेरिटेन्स भोलिको क्लासमा हेर्छौँ है। अन्कै भयो। ल, प्लियोट्रपिक जिन्स अथवा प्लियोट्रपी, प्लियोट्रपिजम भनेर है। ल, अब अर्को छ which statement is correct? चारवटा अप्सन्स पढ्नुहोस् त। Incomplete dominance shows complete masking of one allele. ठिक छ। यो इन्कम्प्लिट डोमिनेन्समा चाहिँ अर्को एलेल, एउटा एलेलले अर्को एलेललाई कम्प्लिटली मास्क गर्छ अरे। मिलेन नि, होइन? भएन। त्यसपछि codominance express both alleles equally in heterozygote. कोडोमिनेन्समा के हुन्छ? दुइटै एलेल्स एक्सप्रेस हुन्छ। Multiple allelism means an individual has more than two alleles. त्यसपछि pleiotropy involves many genes. Many genes के हो यो? Many genes controlling one trait. ठिक छ कि छैन यो? ल, कुन चाहिँमा टिक लाउँदा ठिक हुन्छ? अप्सन नम्बर बी होइन त? अप्सन नम्बर बी भयो है। अब भोलिको क्लासमा चाहिँ हामी चाहिँ टु जिन इन्टरेक्सनमा जान्छौँ है। र यसभित्र के के छ त? इपिस्टासिस। अब इपिस्टासिसभित्र पनि डोमिनेन्ट र रिसेसिभ पढ्छौँ। त्यसपछि आउँछ कम्प्लिमेन्टरी, डुप्लिकेट र सप्लिमेन्टरी जिन्स है। ल, अब आजकोबाट केही छ भने सोध्नुहोस्, होइन भने फेरि यो क्वेसनमा जा। Lethal genes have phenotypic ratio भनेर सोधेको छ। लिथल जिन्सको फेनोटाइपिक रेसियो कति थियो? अप्सन नम्बर ए हो, 2:1। कि बी हो, 1:2:1, 1 is to, sorry, 12:3:1।
A.
C. कुन चाहिँ 2:1 होइन?
कहिलेकाहीँ यसलाई 1:2 पनि भनेर सोध्छ है, त्यो हुन्छ है त। ल, अब रेसियो 9:7 आज गरेको छैन है। त्यसपछि क्वेसन नम्बर 5 हेरौँ त। Blood grouping in human is controlled by भनेको छ, 2, 3, 4 alleles.
3 alleles.
3 alleles है। Eye color of Drosophila is incomplete dominance, codominance अथवा multiple allelism.
Codominance.
Codominance, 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 codominance हो। Eye color of Drosophila. यता अरू पनि भन्नु पर्यो। कोडोमिनेन्स होला र? अब कसलाई सोध्नु पर्छ? गङ्गा, गङ्गा श्रेष्ठ, ट्राई गर्नुहोस् त, कोडोमिनेन्स होला कि अरू कुनै होला यसमा?
कोडोमिनेन्स नै होला।
कोडोमिनेन्स नै होला। सिमरन?
Option number C.
Option number C, multiple allelism. एकचोटि फेरि सोधौँ है त। बिपासा, बिपासाले नि एकचोटि भन्नुहोस् त, दुईटा अप्सन आए, कोडोमिनेन्स होला कि मल्टिपल एलिलिजम होला? अस्मित? मल्टिपल एलिलिजम हुन्छ नि, होइन?
हजुर म्याम।
एन्सर भन्नु बोलाउँछ ल, मल्टिपल एलिलिजम हुन्छ है। किन मल्टिपल एलिलिजम त? यसमा अघि भर्खर हामीले भन्यौँ, 10वटा एलिल्स अथवा अप टु 15वटा एलिल्सले चाहिँ के गर्छ त? आई कलरलाई चाहिँ कन्ट्रोल गर्छ है। मल्टिपल एलिलिजम भयो है। अब यिनीहरू चाहिँ भोलिको क्लासमा गर्नु पर्ला है। यस्तो number of gamete types form by यो यो भनेर सोध्छ है। न्युमेरिकल टाइप क्वेसन्सहरू आउँछ, यिनीहरू हेर्दै गर्नुहोस् है त यस्तो खालको क्वेसन्सहरू।